है। यो इएनटीमा है के कस्तो क्वेसन्सहरू फ्रिक्वेन्टली हाम्रो एचए थर्ड इयरको एक्जाममा सोधिराखेको हुन्छ भन्ने कुरा नै हामी पढ्न गइराखेको छौँ है। जस्तै इएनटीमा हामीले सबभन्दा पहिला र एकदम भिभिआई सिएसओएम र एएसओएम है, के हुन्छ एएसओएम र सिएसओएम भन्ने टपिक एकदम भिभिआई हुन्छ है। र यो टपिकको क्वेसन्सहरू, यो क्वेसन्सहरू धेरै नै कमन छ हाम्रोमा, धेरै नै कमन छ है। जस्तै ओके ल ठिक छ। पहिलोमा के हुन्छ भने एएसओएम भयो, एक्युट सुपरेटिभ ओटाइटिस मिडिया, सिएसओएम भयो, त्यसपछि हुन्छ फरेन बडी इन इयर है। यी सबैको बारेमा के कस्तो क्वेसन्सहरू र कसरी सोध्न सक्छ भन्ने हामी क्वेसन पनि डिस्कस गर्छौँ तल है। र अर्को के हुन्छ जस्तै हियरिङ लसहरू छ होइन, अथवा इयर ट्रमा यानि कि चोटपटकहरू कानमा लागेको छ है। र यता नोजतिर जाने हो भने साइनिसाइटिस, एलर्जिक राइनिसाइटिस होइन, यी सबै गर्दा गर्दै डेभिएटेड नेजल सेप्टम्स होइन, डिएनएस भन्छ है। के हुन्छ डिएनएस है, यो डिएनएस भन्नुहोस् अथवा डेभिएटेड नेजल सेप्टम्स। र एउटा अरू छ के त यो इपिस्ट्याक्सिस। यो इपिस्ट्याक्सिस भन्नुको अर्थ यो पनि धेरै के त फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है। फ्रिक्वेन्टली आस्क्ड क्वेसन के त इपिस्ट्याक्सिस हो। र थ्रोट इन्फेक्सन्सहरूमा के के हुन्छ भने ल्यारिन्जाइटिस, फ्यारिन्जाइटिस र यो टन्सिलाइटिस है। यो टन्सिलाइटिस पनि के त एकदम भिभिआई मध्ये पर्छ, ठिक छ। यो टन्सिलाइटिस, इपिस्ट्याक्सिस ल ल्यारिन्जाइटिस, फ्यारिन्जाइटिसबाट एउटा क्वेसन कम्पलसरी आउँछ है। यो तिनटै मध्ये एउटा क्वेसन आउँछ है, एउटा क्वेसन। यहाँ केरकार नगर्नु न, यो केरमेट नगर्नु, यहाँ सबजना खालि स्क्रिनमा हजुर।
आनन्द सर। त्यता जानु कि अनि त्यो सेटिङमा गएर डिसेबल एनेबल्ड फर अदर्स गरिदिनु त, त्यता थ्री डट होला कि अरूले गर्नु पाउँदैन, त्यो बन्द गरिदिनु setting।
थ्री डट। Disable animation for other.
हो, त्यही हो, त्यो सेटिङ बन्द गरिदिनु, जे गरे पनि कोरकार हुँदैन अब।
ल भइहाल्यो, मैले गरिदिएँ। यसमा केयरमेट नगर्नुहोस्। सायद मलाई लाग्छ पहिलोचोटि नै अनलाइन क्लासमा तपाईँहरू जोडिनु भएको छ है थर्ड इयरमा, किनभने त सबै अफलाइनै भइराखेको छ अहिलेसम्म होइन। त्यही भएर यो केयरमेट गरिराख्नुपर्छ उहाँहरूले है, त्यस्तो नगरिदिनुहोस्, क्लास डिस्टर्ब हुन्छ है। र यो के हुन्छ भने टन्सिलाइटिससम्म यो एकदम भिभिआई टपिकहरूमध्ये पर्न जान्छ। त्यसै गरी अब हामी पहिलो हाम्रो क्वेसन्स के रहेको छ र पहिलो टपिकमध्ये एएसएम जुन छ त्यो एएसएममा कस्तो क्वेसन सोध्छ भन्ने यहाँ हेर्नुहोस्। डिफाइन एएसओएम है, यसको डिफिनेसन भनेको छ र write down the clinical features and the management of ASOM है। यो क्लिनिकल फिचर एन्ड म्यानेजमेन्ट सोध्छ, यो सोध्दैन तपाईँहरूको जस्तै अरू स्कुल लाइफहरूमा सोधिराखेकोलाई स्कुलिङ पिरियडहरूमा के सोधिरहेको थियो भने केही क्वेसन्सहरू जस्तै क्लिनिकल फिचर्सहरू भन्छ, साइन एन्ड सिम्टम्सहरू भन्छ र ट्रिटमेन्ट सोध्छ। तर यहाँ म्यानेजमेन्ट सोध्ने गर्छ धेरै गरेर। त म्यानेजमेन्टमा हामीले सबै कुरा इन्क्लुड गर्नुपर्छ, जस्तै इन्भेस्टिगेसनहरू यदि छ भने है, इन्भेस्टिगेसनहरू। म्यानेजमेन्टमा फेरि दुई किसिमको म्यानेजमेन्ट हुन्छ, एउटा सपोर्टिभ म्यानेजमेन्ट हुन्छ होइन, सपोर्टिभ म्यानेजमेन्ट र एउटा के त स्पेसिफिक म्यानेजमेन्ट, ठिक छ। एउटा स्पेसिफिक म्यानेजमेन्ट गरेर यो दुई प्रकारको म्यानेजमेन्ट लेख्नुपर्ने हुन्छ। त यो सबै अब स्ट्यान्डर्ड तरिकाले लेख्दै जानुपर्छ, ठिक छ। अब हेरौँ यहाँ हामी अब अगाडिको बढ्छौँ कसरी भने it is an acute inflammation of the mucoperiosteal lining of the middle ear clip है। इयरको तिनवटा भागमध्ये एउटा के हुन्छ भने आउटर हुन्छ है, त्यसपछि हुन्छ इनर, सरी मिडल हुन्छ, त्यसपछि मिडल अनि त्यो त एउटा इयर, ए सरी इनर इयर है, इनर इयर, जसमध्ये यदि मिडल इयरको इन्फ्लामेसन भएको छ भने है, मिडल इयरको इन्फ्लामेसन भएको छ भने हामीले त्यसलाई के भन्छौँ भने एएसओएम भन्ने गरिन्छ, ठिक छ। मिडल इयरको इन्फ्लामेसन यस प्रकारले यो फिगरमा हेर्न सक्नुहुन्छ, फिगरमा जुन छ यस प्रकारले यदि इन्फेक्सन्सहरू भएको छ भने है, यस प्रकारले यदि इन्फेक्सन्सहरू भएको छ भने हामी के भन्छौँ त मिडल इयरको इन्फ्लामेसन, यानि कि लाइनिङमा, मिडल इयरको लाइनिङमा इन्फ्लामेसन भएको छ, जसलाई हामी के गर्छौँ भने एएसओएम भन्ने गर्छौँ है। अब यसमा पर्ने भनेको के हो त?
है। मिडल इयरको क्याभिटीमा युस्टेचियन ट्युब पर्छ, aqueduct to the antrum and the mastoid antrum भन्छ, ठिक छ। यो सबै पार्ट्सहरूको नाम हो। तपाईँहरू जब एनाटोमी पढ्नुहुन्छ, एनाटोमी है, एनाटोमी अब हामीले नै क्लास गराउने भयो भने पछि पछि है, एनाटोमीको क्लासमा पनि एकदम डिटेल्स रूपमा हामीहरू पढाउँछौँ। त्यसमा तपाईँहरूलाई क्लियर हुन्छ है यो एन्ट्रम, अडिट, युस्टेचियन ट्युब है। अहिलेको लागि के गर्ने भने अब यसलाई रट्नै पऱ्यो तपाईँहरूले, होइन? ल, त्यसै गरी अब अर्को यदि कजेटिभ एजेन्ट। अब हेर्नुहोस्, यहाँ त अब क्वेसनमा कजेटिभ एजेन्ट त भनेको छैन, तैपनि हामीले कजेटिभ एजेन्ट इन्क्लुड गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ इन्क्लुड गर्नु होला सबैजनाले आफ्नो एक्जाममा। के हुन्छ भने कजेटिभ एजेन्ट लेख्यो भने आखिर दुई लाइनको छ, दुईवटा कजेटिभ एजेन्टको पनि नाम लेखिदिनुहुन्छ भने चल्छ तपाईँहरूमा है, थर्ड इयरमा। तर यो यदि क्लिनिकल फिचर्स र म्यानेजमेन्ट सोधेको छ भने कजेटिभ एजेन्ट लेख्नु नै होला सबैजना, ठिक छ। अब हेर्नुहोस्, अब कजेटिभ एजेन्ट भन्छ भने अब चाइल्डमा, एडल्टमा यस्तो छुट्याएर लेखेको छ है। यदि यो छुट्याइदिनु भयो भने बेस्ट है, छुट्याइदिनु भयो भने बेस्ट, नत्र यतिकै लेख्दा पनि डाइरेक्ट कजेटिभ एजेन्ट भन्ने अनि Streptococcus pneumoniae, H influenza, Staphylococcus aureus होइन, न्युमोकोकस र बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस भनेर लिस्ट गरिदिने, ठिक छ। नत्र यदि यो छुट्याइदिनुहुन्छ भने पनि एकदम बेस्ट हुन्छ है। हेर्नुहोस्, सबैजनाले पढ्नु भइरहेको होला, अहिले पनि पढिसक्नु भएको होला, होइन? हामीले के गरिदिँदैछौँ भने यसमा तपाईँहरूले एउटा एसिस्ट गरिदिँदैछौँ, के भने कि कसरी क्वेसन्सहरूको एन्सर जुन छ त्यो तपाईँहरू रट्नु भएको छ अथवा याद गर्नुभएको छ, जसरी बुझ्नु भएको छ, अलिकति राम्रो तरिकाले लेख्नुहुन्छ भने तपाईँहरूले अलिक एट्र्याक्टिभ हुन्छ र एक्जामिनरले नम्बर पनि दिन हिचकिचाउँदैन है। त्यो मात्र हामी गाइड गरिदिँदैछौँ तपाईँहरूलाई, ठिक छ। र जसले गर्दा पछि पनि नाम आउन पनि सजिलो हुन्छ तपाईँहरूको लोकसेवातिर, ठिक छ। ल, अब हेर्दै जानुहोस्। त्यसपछि यो कजेटिभ एजेन्टहरू भयो, अनि कजेजको कुरा गर्छ। हजुर सन्दीप, भन्नुहोस्। माइक अफ गरिहाल्नुहोस्, नबोल्नुहोस् बिचमा, माइक अफ गर्नुहोस्।
क्लास ह्याम्पर गर्ने काम नगरौँ है साथीहरू, माइक म्युट गर्नु है।
ल, त्यसै गरी अब कजेजतिर जान्छौँ है। त कजेजमा के सोधेको हुन्छ भने के को कारणले भएको छ है। कजेजमा के को कारणले हुन सक्छ भने जस्तै हाम्रो एनाटोमिकल कजेजहरू हुन सक्छ है, हाम्रो शरीरको बनावट होस् है, ट्रान्सक्रिप्टेड है, हाम्रो एनाटोमिकल जुन बडीको एनाटोमिकल स्ट्रक्चर छ त्यसको कारणले पनि कुनै प्रब्लमहरू भइराखेको हुन्छ है। त्यसै गरी यसको कारण के हो भने ब्याक्टेरियल और भाइरल हुन्छ है। यसमा ब्याक्टेरिया र भाइरस दुवै इन्क्लुड गरिएको छ यो कजेटिभ एजेन्टमा है। यो कजेटिभ एजेन्टमा ब्याक्टेरिया र भाइरस दुवै इन्क्लुड गरिएको छ, जस्तै बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस है। र अर्को के हुनसक्छ, जस्तै युस्टेचियन ट्युबको अब्स्ट्रक्सन है। युस्टेचियन ट्युब जुन हुन्छ है, जसको ओपनिङ फ्यारिङ्सतिर हुन्छ, त्यो के हुन्छ भने त्यसमा यदि कुनै अब्स्ट्रक्सन्सहरू भएको छ है र त्यसले गर्दा साइनसाइटिस हुनसक्छ, एलर्जिक राइनाइटिस हुनसक्छ, डिएनएस यानि कि डेभिएटेड नेजल सेप्टम, हाम्रो जुन यो नाकको एउटा जुन हड्डी हुन्छ यो बिचमा यसलाई सेप्टम भन्ने गर्छौँ, त्यो सेप्टम के हुन्छ भने बाङ्गिन्छ है, सेप्टम बाङ्गिनु। र नेजल पोलिप भन्नुपर्दा यही नेजल यानि कि सेप्टमतिर होस् अथवा यो पछाडितिर, पछाडि भन्दैछु, अगाडि अथवा पछाडि, एन्टेरियर अथवा पोस्टेरियरमा पोलिपहरू भइदिन्छ, यानि कि मासुको डल्लाहरू भइदिन्छ है, टिस्युहरू कलेक्ट भएर बसिदिन्छ, त्यो सबै नेजल पोलिपलाई भन्छ। र अर्को टन्सिलाइटिसहरू हुनसक्छ, टन्सिल यानि कि घाँटीतिर, ठिक छ। त्यसपछि अर्को कजेजहरूको कारण, कजेजहरू के हुनसक्छ, जस्तै posterior nasal packing for more than 24 hour without antibiotic, बिना एन्टिबायोटिक दिएर यदि नेजल प्याकिङ पोस्टेरियर गर्नुभयो, पोस्टेरियर भन्नाले यदि एन्टेरियरले ठिक भएन, सिभियरै नेजल ब्लिडिङ छ भने पोस्टेरियर नेजल प्याकिङ गर्नुपर्ने हुन्छ, ठिक छ। एन्टेरियर नेजल प्याकिङ र पोस्टेरियर नेजल प्याकिङ हामी इपिस्टेक्सिसमा कभर गरि नै हाल्छौँ, ठिक छ। अर्को के हुन्छ भने एउटा हुन्छ यो प्यालाटियल प्यारालाइसिस भन्नुपर्दा एउटा प्यालेटिन जुन पार्ट हुन्छ माथिको हाम्रो माउथमा हुन्छ, ठिक छ। यो माउथमा यदि त्यसको प्यारालाइसिस भएको छ भने इनकेस है, त्यसको प्यारालाइसिस छ भने मेडिसिन ओ यो बिचमा मेसेज गर्छु यार, ल है। त्यसै गरी अब क्लिनिकल फिचर्समा कुरा गर्छ भने क्लिनिकल फिचर्समा, क्लिनिकल फिचर्स भन्नुपर्दा एउटा साइन हुन्छ र एउटा सिम्टम्स हुन्छ, ठिक छ। एउटा सिम्टम्स र साइन हुन्छ है, सिम्टम्स र साइन हुन्छ। त यो सिम्टम्स र साइनको डिफरेन्स बिट्विन कसलाई थाहा छ? के फरक हुन्छ सिम्टम्स र साइनमा र यो क्लिनिकल फिचर्सको अर्थ के हो, कसैले थाहा छ? थाहा छ भने भन्नुहोस्, माइक खोलेर भन्नुहोस्।
भनेको चाहिँ बिरामीले भन्ने कुराहरू अनि साइन भनेकोलाई चाहिँ हामीले चाहिँ असेसमेन्ट गर्दाखेरि थाहा पाउनु।
फेरि बोल्नु, सबैले सुन्ने गरी बोलिदिनुहोस्। भन्नुहोस् रोहित एकचोटि अरू।
सिम्टम्स भनेको चाहिँ बिरामीले भन्ने कुराहरू होइन, उसले के के समस्या भन्छ, अनि साइन भनेको चाहिँ हामीले देख्ने, पत्ता लगाउने कुराहरू।
हो, ल।
असेसमेन्ट गर्दाखेरि।
ओके ओके, ल, thank you, धेरै राम्रो। हेर्नुहोस्, सिम्टम्सको अर्थ के हुन्छ? जुन बिरामीले कम्प्लेन लिएर आएको हुन्छ, सिधा कुरा हामी के भन्छौँ? कम्प्लेन। त्यो बिरामीलाई के गाह्रो भयो कि त्यो हस्पिटल आयो त त्यो भयो के त? सिम्टम्स है। त्यस्तो सिम्टम्सहरू भन्छ। तर साइन भन्नु पर्दा के हुन्छ? जुन हामी सोध्छौँ कि यो दुखाइ पछाडितिर रेडिएटिङ छ कि छैन। रेडिएटिङ बनाएर जस्तै उसले भन्छ कि पेट दुखिरहेछ होइन, तब न हामी सोध्छौँ कि अब यो ब्याकतिर रेडिएट भइराखेको छ कि छैन तपाईँको दुखाइ होइन, यी सबै कुराहरू सोध्छौँ। यो दुखाइ कहिले कति दिनदेखि छ होइन, डेजको बारेमा सोध्छौँ है। क्यारेक्टर सोध्छौँ कि कतिखेर दुख्छ, अनसेट भनौँ, कतिखेर दुख्छ होइन। यी सबै बारेमा जुन इन्फर्मेसन हामी लिन्छौँ त्यो सबै के भयो, केमा पर्ने भयो भने साइनहरूतिर पर्ने भयो, ठिक छ। त यो दुवैलाई कम्बाइन गरेर हामीले सिधै भन्न सकिन्छ क्लिनिकल फिचर्स, ठिक छ। कुनै कुनै केसमा के हुन्छ, सरी, योमा के भन्छ, क्वेसन्सहरूमा यदि सोधेको छ साइन एन्ड सिम्टम्स भन्नुपर्दा त्यही क्लिनिकल फिचर्समा लेख्ने है। ल, त्यस्तै अब यसमा क्लिनिकल फिचर्स एएसओएमको के हुन्छ भने इयर एक है, कान दुख्नु, के हुन्छ यो कान दुखिराखेको हुन्छ। त्यसपछि यो फिभरमा 103 डिग्री फरेनहाइटको के हुन्छ भने यसमा फिभर आइराखेको हुन्छ, ठिक छ। यसको डिफिनेसन नेपालीमा बुझाइदिनु एकचोटि। कसको डिफिनेसन? यही एएसओएमको? एएसओएमको डिफिनेसन नेपालीमै त भनेको थिएँ मैले सुरुमा त, होइन? कसले मेसेज गर्नुभएको थियो? ल, होइन, नेपालीमै भनेको थिएँ, ठिक छ। एकचोटि यो जब ओभरभ्यू गर्छौँ नि हामी, यो सकेर सकेर बनाले एएसओएम सकेर एकचोटि ओभरभ्यू म गर्छु, त्यसमा क्याप्चर भइहाल्छ। अहिले यो हेर्नुहोस् क्लिनिकल फिचर्स। ल, यहाँ हेर्नुहोस्, यसमा कान दुख्ने भयो है, फिभर यानि कि फिभर कति त हाई ग्रेडै फिभर भनौँ यसलाई, फिभर भन्दा नि के त हाई ग्रेड फिभर, यसमा हाई ग्रेड है फिभर, हाई ग्रेड फिभर, ठिक छ। अर्को के हुन्छ भने हेडेक हुन्छ। समटाइम के हुन्छ भने हेडेक हुन्छ, यानि कि टाउको पनि दुख्छ है, टाउको दुख्नु अथवा डिफनेस भन्नुपर्दा कान कम सुन्नु है, डिफनेस भन्नुपर्दा के त कान कम सुन्नु अथवा बहिरोपन भन्छ, त्यो बहिरोपनलाई पनि बुझ्नुहोस्। टिनिटस, टिनिटसको अर्थ के हुन्छ कसलाई थाहा छ भन्नु त? टिनिटसको अर्थ के हुन्छ? टिनिटसको अर्थ के बुझ्नुहुन्छ? अहिले तपाईँहरूलाई टर्महरू बुझ्न पनि धेरै समय लागिराखेको होला है, किनभने टर्म अब के कतिको पढ्नु भएको छ तपाईँहरू सेकेन्ड इयरमा अथवा थर्ड इयरमा पनि है, टर्महरू पनि बुझ्न अलिकति गाह्रै हुन्छ है। टिनिटसको अर्थ थाहा छ कसैले? टिनिटस ल छैन, ओके। अनु छ नि, अनु, अनु
हजुर सर, मलाई पनि थाहा छैन।
थाहा छैन टिनिटसको अर्थ?
नो।
ल, टिनिटस भन्नुपर्दा के हुन्छ? बन्द गरिदिनुहोस् अनु, माइक बन्द गर। यहाँ यदि टिनिटसको अर्थ सोधेको छ, जस्तै टिनिटसको अर्थ के हुन्छ भने एबनर्मल साउन्ड है, एबनर्मल के त साउन्ड, एबनर्मल साउन्ड। कसैलाई सुन्नुभएको होला कि मेरो कान बज्छ है, कान बज्छ भन्छ नि टिनिटस, यानि कि क्रोनिक डिजिजहरूमा है, क्रोनिक जस्तै सिएसओएम छ है, त सिएसओएमको कम्प्लिकेसनहरूमा है, कम्प्लिकेसनहरूमा के हुन्छ भने टिनिटस हेर्नुहुन्छ अथवा एनेमियाको क्लिनिकल फिचर्समा पनि टिनिटस हुन्छ। यसको मतलब के हुन्छ, शरीरमा हेमोग्लोबिनको जब कमी हुन्छ भने टिनिटस यानि कि एबनर्मल साउन्डहरू सुनिराखेको, कान बज्छ है, मान्छे भन्छ नि कि कान बजिराखेको छ, केही केही सुनिराखेको हुन्छ, लाग्छ केही बोलिराखेको छ कानमा है, त्यस्तोहरू त्यो के भयो भने त्यो टर्मलाई हामीले के भन्छौँ त टिनिटस भन्ने गर्छौँ, ठिक छ। त्यस्तै गरी अर्को के हुन सक्छ, जस्तै डिस्चार्ज फ्रम इयर है, डिस्चार्जहरू आउन सक्छ है। डिस्चार्जमा अब म्युकोप्युरुलेन्ट डिस्चार्ज हुनसक्छ, पस डिस्चार्ज छ अथवा वाटरी डिस्चार्जहरू छ, त्यो हिसाबले कुनै पनि हुन सक्छ डिस्चार्जहरू, ठिक छ। त्यसपछि हुन्छ सक्छ के त retraction of the tympanic membrane. रिट्र्याक्सनको अर्थ के हुन्छ, टिम्पेनिक के भने हाम्रो जुन इयर ड्रम छ, त्यो इयर ड्रम के हुनसक्छ भने अलि रिल्याक्स हुनसक्छ। रिल्याक्सेसन भन्नुको अर्थ तन्किन सक्छ, रिट्र्याक्सन हुनसक्छ। त्यसपछि अर्को के हुनसक्छ? बल्ज। बन्द गरिहाल्नुहोस्, यहीबाट बन्द गर्नुपर्छ। यहाँ हेर्नुहोस्, bulge and the redness of the tympanic membrane यो भनेको छ। बल्ज भन्नुको अर्थ जस्तै बल्ज भन्नुको अर्थ के भरिनु हुन्छ, भरिहाल्छ के त टिम्पेनिक मेम्ब्रेन र त्यो केबाट त रेडनेस भइहाल्छ है। के हुन्छ? रेडनेस भइहाल्छ। अर्को हुन्छ perforation in the pars tensa। यो जुन पार्स टेन्सा छ, यो पार्स टेन्सालाई बुझ्नको लागि हामीले इयरको एनाटोमी बुझाउनु पर्छ पुरै तपाईँहरू, ठिक छ? पार्स टेन्सा है, यी सबै यसको लागि इयरको एनाटोमी नै बुझ्नुपर्ने हुन्छ है। त्यति अहिले बुझाउन लाग्यो भने फेरि एनाटोमीतिर गइहालिन्छ, ठिक छ? अहिले यति बुझ्नुहोस्, पार्स टेन्सा भन्नुपर्दा के हुन्छ, एउटा मिडल इयरको है, इनर इयरतिरको है, इनर इयरको आउटर पार्ट, ठिक छ? इनर इयरको के त आउटर पार्टलाई भन्छ। भन्नुपर्दा यो भित्रीको भाग त हो, तर भित्री भागको पनि पहिलो भागलाई आउटरै भन्यो नि है, त्यो इनरको पनि पहिलोलाई त आउटर, ठिक छ? त्यसपछि कार्टवेल एपिरियन्स, will भन्नुपर्दा, कार्ट will भन्नुपर्दा थाहा छ? कार्ट भन्नुपर्दा जुन चक्का हुन्छ नि, चक्का, अन्त चक्काको सेपको एपिरियन्सहरू देख्न सकिन्छ कहाँ? कानमा है, टिम्पेनिक मेम्ब्रेनमा। त्यसपछि ग्रिन लाइट हाउस साइनहरू है। यो साइनहरू जति पनि हुन्छ नि, यो सबै साइनहरू के हुन्छ भने हाम्रो साइनतिर। अर्को रिजर्भायर साइन र लाइट साइन है। यी साइनहरू के हुन्छ भने यसले, यो साइनहरूले हामीले पत्ता लगाउँछौँ कि त्यो उसलाई के भएको छ भने एएसओएम भएको छ भन्ने कुरा कन्फर्म हुन्छ, ठिक छ? अब त्यसै गरी यदि उसको ट्रिटमेन्ट गर्ने हो भने के गर्ने? पहिला मैले के भनेको थिएँ, एउटा दुई किसिमको ट्रिटमेन्ट हुन्छ। एउटा हुन्छ सपोर्टिभ, सबैमा सपोर्टिभ ट्रिटमेन्ट, र अर्को के हुनसक्छ भने स्पेसिफिक ट्रिटमेन्ट है। सपोर्टिभ ट्रिटमेन्टमा के के पर्छ भने जस्तै सपोर्टिभ ट्रिटमेन्ट र स्पेसिफिक ट्रिटमेन्ट तपाईँहरू जहाँ पनि लेख्न सक्नुहुन्छ। जहाँ पनि भन्नाले सर्जिकलको यदि एपेन्डिसाइटिसको पनि म्यानेजमेन्ट लेखिराख्नु भएछ भने है, एक्युट एपेन्डिसाइटिसको, ठिक छ, अथवा कोलिसिस्टाइटिसको यदि लेखिराख्नु भएको छ भने त्यो सबैमा लेख्न सक्नुहुन्छ। त त्यसमा भन्नुपर्दा यो हामी सपोर्टिभमा के लेख्छौँ भने सपोर्टिभको अर्थ के हुन्छ, जस्तै यो एएसओएम छ भने हाम्रो कान सम्बन्धी समस्या छ, त कान सम्बन्धी समस्या छ भने हामीले त्यो कानको त ठिक छ स्पेसिफिक ट्रिटमेन्ट त हामी गर्नु नै पर्छ, तर त्यसलाई मद्दत पुर्याउने ट्रिटमेन्ट जस्तै कि लोकल हाइजिन भन्छ। लोकल हाइजिन भन्नुपर्दा के हुन्छ भने keep ear surrounding clean है, किप इयर सराउन्डिङ के त क्लिन। यसको अर्थ भयो लोकल हाइजिन यानि कि कानको वरिपरि के गर्ने भने सफा गर्ने, ठिक छ। अब यो सफा गर्यो भने त एएसएमको ट्रिटमेन्ट त भएन, तर सपोर्ट चाहिँ भयो, त्यही भएर यसलाई सपोर्टिभ ट्रिटमेन्ट भन्छ, बुझ्यो? यो के भयो भने सपोर्टिभ ट्रिटमेन्टहरू भयो। त्यसपछि सपोर्टिभ ट्रिटमेन्टहरूमा जस्तै अरू पनि जस्तै एन्टिहिस्टामिन छ। एन्टिहिस्टामिन भन्नुपर्दा के हुनसक्छ, के हुन्छ एन्टिहिस्टामिनमा, जस्तै सिटिजेड यानि कि सेट्रिजिन भन्ने, अथवा फेक्सोफेनाडिन, ठिक छ। यी सबै ट्याब्लेटहरू जुन छ त्यो के हो भने एन्टिहिस्टामिन ट्याब्लेटहरू। यो एन्टिहिस्टामिन ट्याब्लेटहरूले के काम गर्छ भने हाम्रो इचिङमा एन्टी इचिङ यानि कि चिलाइराखेको छ भने है, किनभने यसमा इचिङ पनि हुन्छ, त इचिङ पनि हुन्छ भने त्यसलाई त कम गर्नु पर्यो, त त्यसको लागि हामीले एन्टिहिस्टामिनहरू प्रिस्क्राइब गर्नुपर्ने हुन्छ, एन्टिहिस्टामिनहरू लिनुपर्ने हुन्छ। अर्को एन्टिबायोटिकमा है, अब यो जहिले पनि एन्टिबायोटिक जुन छ, यो एन्टिबायोटिक जुन छ यो सबै स्पेसिफिकमा पर्छ। के पर्छ? स्पेसिफिक है, स्पेसिफिकमा पर्ने गयो है, यो स्पेसिफिकतिर पर्छ। यो सबै छुट्याउने काम तपाईँहरूको भयो अब, ठिक छ। यो नोट हामीले जुन प्रोभाइड गर्दैछौँ, यो प्रोभाइड गरेको नोटलाई तपाईँहरूले के गर्नु होला भने यो सबैले फेरि रिराइटिङ गर्नुपर्ने हुन्छ, न कि यसैलाई फेरि रटिहाल्ने एक्जाममा लेख्ने, नै रिराइटिङ गर्ने अनि लेख्ने। अब रिराइटिङको फाइदा के भयो तपाईँहरूलाई, एकचोटि त प्र्याक्टिस भयो है, एकचोटि प्र्याक्टिस हुन्छ, प्र्याक्टिस भएर फेरि तपाईँ गएर के त एक्जाममा, एक्जामको दिन पढ्नुहुन्छ, एक्जामको एक दिन दुई दिन पहिला पढ्नुहुन्छ है, ठिक छ। त्यसले गर्दा एक्जाममा एकदम क्लियर हुन्छ है। अर्को एन्टिबायोटिक छ त सिस्टेमिक र लोकल। सिस्टेमिक भन्नुपर्दा हामी जुन ओरली खाइराखेको हुन्छौँ है, सिस्टमको थ्रु गइराखेको हुन्छ। त्यस्तै अब लोकल हुन्छ, लोकल भन्नुपर्दा जहाँ हामी लगाउँछौँ है, लोकली अप्लाई गर्छौँ, जस्तै कानमा छ भने कानैमा लाउने त एमोक्सासिलिन यो 250 to 500 एमजीको जुन आउँछ यो फर्ममा है, यो सब फर्ममा ओरली लिनुपर्ने हुन्छ। अब लोकल भन्नुपर्दा के हुन्छ? जस्तै ड्रप लिनुपर्ने हुन्छ है। त कुनै पनि जस्तै ड्रपमा के के हुन्छ? ड्रप यस्तो लेखिन्छ, I year drop लेखिन्छ जहिले, I year drop है, I year drop यस्तो। त I year drop कुनै यदि एन्टिबायोटिक छ, यदि एन्टिबायोटिक छ भने यो सबै यो के गर्नु भने लोकलमा पर्यो, ठिक छ, लोकली अप्लाई गर्ने। त्यसपछि अर्को के हुनसक्छ? एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक्सहरू प्रयोग गर्नुपर्ने भयो है। एन्टिपाइरेटिक र एनाल्जेसिकको अर्थ के हुन्छ? कसले भन्नुहुन्छ? भन्नुहोस्।
प्यारासिटामोल र आइबुप्रोफेन, पेन कम गर्ने।
के कम गर्ने?
आइबुप्रोफेन र प्यारासिटामोल।
एन्टिबायोटिक फिभरको लागि, एनाल्जेसिस भनेको पेनको लागि दिने। एन्टिबायोटिक पिसिएम भयो, एनाल्जेसिस आइबुप्रोफेन तिनीहरू भयो।
गुड। यो एना ठिक छ, अनु पनि ठिक भन्यो। यहाँ हेर्नुहोस्, उसले एक्जाम्पलै भनिदियो डाइरेक्ट। ल, एन्टिपाइरेटिक जुन छ, एन्टिपाइरेटिक, हेर्नुहोस्, कुनै पनि टर्मलाई बुझ्नु छ भने त्यसलाई पहिला डिभाइड गर्नु पर्यो क्या। कुनै पनि टर्मलाई डिभाइड गर्नु पर्यो। डिभाइड गर्नुहुन्छ भने त्यसको मिनिङ आउँछ, तर त्यो मिनिङको बारेमा अलिकति हामीले कन्सेप्ट पनि हुनुपर्छ। जस्तै यो एन्टी भनेको छ त एन्टीलाई, एन्टीको अर्थ त जसलाई पनि थाहा छ कि यसको अपोजिट हुन्छ, तर एन्टी र त्यसपछि के वर्ड छ त्यसले डिटरमाइन गर्छ कि यो पुरै टर्म केलाई भन्दैछ अथवा कतातिर लग्दैछ हामीलाई। अब यो एन्टिपाइरेटिक छ भन्नुको त पाइरेटिक यानि कि पाइरेक्सिया, त फिभरलाई हामी मेडिकल टर्ममा पाइरेक्सिया भन्छौँ नि। त फिभरलाई पाइरेक्सिया भन्छौँ भने फिभरलाई फिभर अर पाइरेक्सिया है। त पाइरेक्सियालाई पाइरेटिक भन्ने, पाइरेटिक अथवा पाइरेक्सिया, एन्टिपाइरेटिक यानि कि फिभरलाई कम गर्ने औषधिलाई के भनियो त? एन्टिपाइरेटिक। र एनाल्जेसिक भनेको छ भन्नुको अर्थ के त? पेन कम गर्ने है, पेन कम गर्ने। अब जुन ब्रुफेन भन्यो त ब्रुफेनहरू एनाल्जेसिकहरू भयो, एन्टिपाइरेटिक जुन पिसिएमहरू भयो है, यी सबै भयो। एन्टिपाइरेटिक र एनाल्जेसिक कुन हो? एन्टिपाइरेटिक र एनाल्जेसिक दुवै काम गर्ने कुनै मेडिसिन छ?
पिसिएम।
आनन्द हो कि आनन्द हो? नाम के हो?
फ्लेक्जन।
आइबुप्रोफेन हो। आइबुप्रोफेनमा पो पिसिएम र अनि त्यो दुइटै मिक्स हुन्छ।
हो, यस्तो यस्तो त कन्सेप्ट छ, ठिकै छ। थर्ड इयरमा हुनुहुन्छ त यस्तो कन्सेप्ट हुन्छ। यहाँ हेर्नु, जस्तै पिसिएम जुन मेडिसिन छ, यो पिसिएमलाई यो बोथ भनिन्छ, यानि कि एन्टिपाइरेटिक पनि भनियो र एनाल्जेसिक पनि भनियो, किनभने पिसिएमले पेन पनि कम गर्छ र फिभर पनि कम गर्छ। त्यही भएर PCM is both antipyretic and analgesic, ठिक छ। PCM is both antipyretic and के त? एनाल्जेसिक हुन्छ, ठिक छ। यो भयो। त्यसपछि अर्को अब अगाडि गयौँ है, नेजल डिकन्जस्टेन्ट हुन्छ, जस्तै कि अक्सिमेटाजोलिन। यो के गर्नुपर्छ भने नाकमा हाल्नुपर्ने हुन्छ ड्रप, नोजमा है, नोजहरूमा हाल्नुपर्ने हुन्छ, जसले गर्दा जुन एयरवे हुन्छ त्यो एयरवे क्लियर होस्, नेजल डिकन्जस्टेन्टहरूले एयरवे क्लियर होस् है। त जहिले पनि हामीले अब यो इएनटी नै राखेको किन होला नि त नाम, तर इएनटी एकै ठाउँमा किन पढाइ हुन्छ, इएनटीको एउटै डक्टर किन हुन्छ भने यो इयर, नोज र थ्रोट यो तिनटैको कनेक्सन छ, एकअर्का बिच के हुन्छ? कनेक्सन हुन्छ। एउटा कुनै यदि नोजमा प्रब्लम भएको छ भने कानतिर पनि दुख्छ, जस्तै कान दुख्छ भने के हुन्छ भने नाक दुख्छ, टाउको दुख्छ, बुझ्छ नि? हो, त्यस्तै त्यही भएर यो इन्टरकनेक्टेड छ, त्यही भएर त यो नाम राखेको छ नि त इएनटी, र इएनटी डक्टर पनि राखेको छ, इएनटी सब्जेक्ट पनि राखेको छ, हो कि होइन? त्यस्तै यो अक्सिमेटाजोलिन के त? नाकमा हाल्नुपर्ने हुन्छ। अर्को हुन्छ इयर ड्रप लाइक जेन्टामाइसिन। यहाँ मैले जुन कुरा गरेँ यो लोकलको है, यो लोकल मध्ये के हुनसक्छ त यसमा हामीले जेन्टामाइसिन जुन ड्रप हुन्छ है, प्लस स्टेरोइड हुन्छ, यसको कम्बिनेसनहरू आइराखेको हुन्छ, त्यो युज गर्नुपर्ने हुन्छ। अर्को के छ स्पेसिफिकमा जुन एन्टिबायोटिक पर्यो र अर्को स्पेसिफिक है, स्पेसिफिकमा है यो पनि पर्छ सर्जरी, सर्जिकल ट्रिटमेन्ट जति पनि छ त्यो सबै के हुन्छ भने स्पेसिफिकमा लेख्ने है, स्पेसिफिक ट्रिटमेन्टमा लेख्ने के त? सर्जिकल। अब सर्जिकलमा सोध्छ, यदि सोध्छ एएसओएमको सर्जिकल ट्रिटमेन्टको नाम के हो भने के हुन्छ? म्यारिङ्गोटोमी भन्नु। के हुन्छ? म्यारिङ्गोटोमी। म्यारिङ्गोटोमी भन्नुको अर्थ के हुन्छ? Incision of tympanic membrane. Tympanic membrane जुन हुन्छ है, इयर ड्रम भन्ने, इयर ड्रम इयर ड्रम, यसलाई हामीले के गर्छौँ भने इन्सिजन गर्छौँ है, इन्सिजन गर्ने। अब के भयो, कसलाई कोही मेसेज गर्यो? के हो यो निशान? टियु टाइपको आवाज आउँछ समटाइम, त्यही होइन टिनिटस हो, एबनर्मल साउन्ड भनेकै त्यही हो। यदि कुनै किसिमको आवाज आइराखेको छ, अक्सिमेटाजोलिनको मेकानिजम के छ सर? नगर्नु। लेक्चर सर रुटिन नमिलाएको कि यहाँ रुटिनहरू मिलाएको छ नि त। पारस जोशी माइक खोल्नु, माइक खोल्नु न।
सर भर्खरै मेडिसिनको सेकेन्डको क्लास भइरहेको थियो अनि इएनटीको पनि क्लास थियो।
कहाँ मेडिसिनको क्लास भइरहेको थियो हामी अहिले 6 बजेबाट क्लास
भइरहेको थियो अनि भर्खर सक्यो।
भइरहेको थियो सर, भइरहेको थियो। उताबाट सरलाई भनेर चाहिँ अनि यता जोइन भएको।
ए अरुण सर सुरु गर्नुभयो थियो?
हजुर सर, मेडिसिन भइरहेको थियो।
ए होइन होइन, यस्तो छ कि मलाई अहिले कतै जानु छ, त्यही भएर मैले नै सुरुमा क्लास लिइसकेँ 6 बजेदेखि, त्यसपछि सर फेरि
5 बजेदेखि नै हुनुहुन्थ्यो, 5 बजेदेखि क्लास थियो उहाँको।
ए हो, त्यसपछि 7 बजे पछाडि फेरि कहीँ जोइन गर्नुहुन्छ उहाँ है, त्यो इन्फर्मेसन पाइहाल्छ ग्रुपमा तपाईँहरूले।
हस् हस् सर, ल स्टार्ट गरौँ।
होइन इएनटी हुँदैछ, मैले सुरुमै भनेर स्टार्ट गरेको हो होइन। हुन्छ, पारस जोशी भन्ने होला। ओके, त्यसपछि अर्को के छ, एडभाइस है। टिम्पेनिक मेम्ब्रेन म्यारिङ्गोटोमी भन्छ है। यो टिम्पेनिक मेम्ब्रेन जुन छ म्यारिङ्गोटोमी, यो पनि यसमा पनि टर्म छ केही, एउटा सफिक्स भन्ने पढ्नु भएको होला तपाईँहरूले कि सफिक्स जुन अगाडितिर युज हुन्छ है, त्यो सफिक्सहरूले गर्दा के हुन्छ, जस्तै यहाँ मैले माथि एउटा कहाँ निकालेको थिएँ त हो, जस्तै यो एन्टिपाइरेटिकहरू भनेको थियो, त्यस्तै यो म्यारिङ्गोटोमी छ कि छैन त, ओ टोमी लागेको हुन्छ नि, ओटोमी, OTOMY, यसको अर्थ के हुन्छ भने इन्सिजन हुन्छ, हुन्छ। यसको अर्थ के भयो, इन्सिजन। तर इक्टोमीको अर्थ के हुन्छ, इक्टोमी, ECTMY, भन्नु भन्नु भन्नु, इक्टोमी, पारस भन्नुहोस्।
काटेर फाल्ने भन्छ नि इक्टोमी।
इन्सिजन, ओके गुड। यो टोमी भन्नुको अर्थ भयो इन्सिजन, यानि कि चिरा मात्र लाउने, फेरि त्यसलाई रिपेयर गरिदिने है, त्यसमा यो फाल्ने कुरा हुँदैन। त्यसपछि इक्टोमी हुन्छ, त्यो इक्टोमी भन्नुको अर्थ के त, एक्सिजन, यानि काटेर फाल्ने। जस्तै एपेन्डेक्टोमी हुन्छ, एपेन्डोटोमी हुँदैन, एपेन्डेक्टोमी हुन्छ। यसको अर्थ के भयो, यानि कि एपेन्डिक्स जुन भर्मिफर्म एपेन्डिक्स हुन्छ त्यसलाई के गर्ने भने फाल्ने, ठिक छ, भयो। त्यसपछि अर्को छ एडभाइसहरू। त एडभाइसहरू के कस्तो दिनुपर्ने हुन्छ यस्तै यो कन्डिसनहरूमा पेसेन्टहरू आएको छ भने एडभाइस कसरी दिने भने इयर टोयलेटिङ। इयर टोयलेटिङको अर्थ के हुन्छ भने कानहरू सफा गर्ने है, कान सफा गर्ने। त्यसपछि no swimming and no diving भन्नुको अर्थ स्विमिङ नगर्ने, किनभने स्विमिङ गर्ने बेलामा हाम्रो कानमा पानी जान सक्छ है, त्यसले गर्दा के हुनसक्छ त, गाह्रो हुनसक्छ। अर्को के छ, put cotton soak in the non irritant oil है। नन इरिटेन्ट ओइलहरूमा के हुन्छ भने कटन सक गरेर अनि कानमा हाल्नुपर्ने हुन्छ in external auditory canal before going to bathing, यानि कि नुहाउनुभन्दा पहिला के गर्ने भने यो सबै पेसेन्टलाई एडभाइस दिनुपर्ने कुरा हो है। त्यही भएर यहाँ एडभाइसमा जनाएको छ है, एडभाइसमा हामीले यो सबै कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ है। अब यसको कम्प्लिकेसन सोधेको छ, त कम्प्लिकेसन के हुनसक्छ त, पर्फोरेसन हुनसक्छ। के हुनसक्छ, पर्फोरेसन हुन्छ। आज जब पर्फोरेट भइहाल्यो त यो यसको पर्फोरेट जब भइहाल्यो भने यो सिएसओएम भइहाल्छ, भइहाल्दैन, सिएसओएम भइहाल्छ नि, क्रोनिक सुपरेटिभ ओटाइटिस मिडिया भइहाल्छ। यदि एएसओएमलाई ट्रिटमेन्ट गर्नु भएन भने यो पछि गएर सिएसओएम भइहाल्छ, ठिक छ। सिम्पल टर्ममा बुझ्ने हो भने यो कम्प्लिकेटेड भइहाल्छ पछि। अब यहाँ एउटा अरू क्वेसन यस्तो के सोध्न सक्छ, जस्तै why ASOM common in infant, यो बच्चाहरूमा धेरै कमन किन हुन्छ? इन्फेन्टको अर्थ के हुन्छ थाहा छ? इन्फेन्ट भन्नुको अर्थ के हुन्छ?
शिशु।
हजुर, शिशु त बुझे,
6 महिनाभन्दा तलको बच्चा।
उमेरतिर
भनिन्छ सर।
विकास भन।
जन्मदिनदेखि लिएर 28 दिनसम्मको बच्चालाई, यानि 1 महिना।
ए 1 महिनासम्म। त्यसो भए एकछिन माइक खोलेर राख्नु। त्यसो भए नियोनेट कसलाई भन्थ्यो त विकास?
नियोनेट कसलाई भन्छ?
नियोनेट चाहिँ 1 महिनादेखि लिएर त्यही 6 महिनासम्मको बच्चालाई।
एक महिनाको बच्चालाई चाहिँ न्युनेट भन्छ सर।
हो, ओके। अरू कसैले के भन्नु छ नियोनेट र इन्फेन्टको डिफरेन्स भन्नु? जे जे थाहा छ भन्ने कि गलतले डराउने होइन। यहाँ गलत भइहाल्छ।
नियोनेट भनेको 28 दिन, जन्मेदेखि 28 दिनसम्मको लागि नियोनेट भन्छ, अनि इन्फेन्ट भनेको 1 इयरसम्मको लागि भन्छ मेबी।
एक वर्षको लागि भन्छ।
एक वर्षलाई के भन्छ?
इन्फेन्ट।
इन्फेन्ट।
ल।
नियोनेट 10 डेज।
पिडियामा परेको नि त मेडिसिनले।
ओके, ल ठिक छ। ल सबैजना बन्द गर्नुहोस्, म भन्छु। अब कसले के के भन्नुभयो, एकैचोटि सबजना भनिदिनु भयो, तर ठिकै छ। कसैले 1देखि 6 महिना भन्नुभयो त कसैले 1देखि 28 दिन भन्नुभयो। ल यहाँ हेर्नुहोस्, लाइनले म केही लेख्दैछु, त्यो बुझ्दै जानुहोस्। पहिला के हुन्छ, यो एक्स्ट्रा कुराहरू भयो, यो त भन्नुपर्ने थिएन, तैपनि अब यो वर्ड आइहाल्यो भने त्यो सबै लिस्टै याद आइहाल्छ अनि नपढ्ने मनै मान्दैन। यहाँ हेर्नु, जब बेबी उम्बमा हुन्छ, उम्ब भन्नुको अर्थ के हुन्छ? प्लासेन्टाभित्र हुन्छ, यानि कि आमाको पेटमा हुन्छ भने त्यसलाई फिटस भन्छ है। फिटस के हुन्छ? यो प्लासेन्टामा हुन्छ, प्लासेन्टा और युटेरसमा हुन्छ है, युटेरसमा हुन्छ, यसलाई भन्छ। त्यसपछि हुनसक्छ जब बाहिर आउँछ, बाहिर आउँछ भने त्यसले नियोनेट भन्छ, हुन्छ नि, नियोनेट भन्छ। त यो नियोनेट कहिलेसम्म भनियो त्यसलाई भने जहिलेदेखि जन्मियो, यानि कि 0 दिनदेखि लिएर 28 दिन भन्यो। कति त? 28 दिन। अब मैले जब यो 28 दिन भने त 28 दिनमा 7 चौका 28, यानि कि 4 हप्ता पनि भन्न सकियो अथवा अब 30 दिनसम्म पनि भन्न सकियो। त 30 दिन भन्नुहोस् अथवा 28 दिन भन्नुहोस् अथवा 4 हप्ता भन्नुहोस्, नियोनेटै भन्छ। ठिक छ। अब अर्को टर्म आउँछ त्यसपछि इन्फ्यान्ट। यो के भयो? इन्फ्यान्ट हैन, इन्फ्यान्ट आउँछ। त इन्फ्यान्टको अर्थ के हुन्छ? यदि कुनै बच्चा है इन्फ्यान्ट नियोनेट पछि 1 वर्ष मुनि, 1 वर्ष मुनिलाई भन्छ है, इन्फ्यान्ट भन्छ है। अब त्यस्तै गर्दा गर्दै अब चाइल्ड हुन्छ, हुन्छ नि, चाइल्ड हुन्छ। चाइल्डभन्दा पहिला टोडलरहरू हुन्छ, टोडलर हुन्छ। त्यसपछि प्री स्कुलिङ हुन्छ, प्री स्कुलिङ। त्यसपछि चाइल्ड हुन्छ है, चाइल्ड हुन्छ। त्यो अब 1देखि 5 वर्षसम्म जान थाल्छ। ठिक छ। त यो तिनवटा टर्महरू यो याद राख्नु होला। फिटस भन्नुको अर्थ यो होममा छ, युट्रसमा छ, बच्चा आमाको पेटमा छ। नियोनेट भन्नुको अर्थ 0देखि लिएर 28 दिनसम्मको बच्चालाई भनियो। र इन्फेन्ट भन्नुको अर्थ के हुन्छ भने 1 वर्षभन्दा मुनिको बच्चालाई भन्छ। ठिक छ। अब 28 दिनसम्म 30 दिनसम्म त उसलाई नियोनेट नै भनियो, तर इन्फेन्ट भन्नुको अर्थ 1 महिनाको बच्चा, ए सरी 1 वर्षभन्दा मुनिको बच्चा अथवा शिशु भनौँ। ठिक छ। अब ल ठिक छ, यो छोडिदियो। अब हुन्छ एएसओएमको जुन छ फुल फर्म, फुल फर्म त माथि नै भनेको थियो, तर एक्युट सुपरेटिभ ओटाइटिस मिडिया हुने भयो। यो बच्चामा किन कमन हुन्छ भने because of the anatomical and the functional characteristics of the Eustachian tube. यो स्टिचियन ट्युबको जुन स्ट्रक्चर हुन्छ त्यो मैले भने नि कि कुनै पनि डिजिज हाम्रो शरीरमा यदि नेचुरली भइराखेको छ भने त्यसको हाम्रो एनाटोमिकल रिजन हुन्छ, हाम्रो शरीरको बनावट हुन्छ, हुन्छ नि, हाम्रो शरीरको के त बनावट हुन्छ। जस्तै UTI more common in female भन्छौँ नि हामी, UTI more common in female है। त किन हुन्छ भने यसको पनि त एनाटोमिकल रिजनहरू छ हैन, जसले अब भगवानले गर्दा त्यस्तो भएको हो हैन। यो एनाटोमिकल रिजनहरू भयो फिमेलमा किन हुन्छ भने। अब अर्को जस्तै अब एएसओएम छ त बच्चामा किन हुन्छ भने अब हेर्नुहोस्, Eustachian tube is shorter and wider है। स्टिचियन ट्युब के हुन्छ भने सर्ट हुन्छ र वाइडर हुन्छ, यानि कि पातलो हुन्छ, सानो हुन्छ र फराकिलो हुन्छ, वाइडर यानि कि फराकिलो हुन्छ। त हाम्रो स्टिचियन ट्युबको जुन ओपनिङ हुन्छ त्यो स्टिचियन ट्युबको ओपनिङ के हुन्छ भने ठुलो हुन्छ है, लार्ज हुन्छ र लार्ज हुँदा हुँदै के त सानो हुन्छ, त्यसले गर्दा इन्फेक्सन छिटै गइहाल्छ। ठिक छ, कानमा इन्फेक्सन छिटै गइहाल्छ। त्यही भएर भन्छ के त organism from the nasopharynx. Nasopharynx भन्नुपर्दा जस्तै ल्यारिङ्सको जुन तिनवटा पार्ट हुन्छ है, ल्यारिङ्सको एउटा हुन्छ नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, तिनवटा सुरुदेखि माथिदेखि हुन्छ, नेजोफ्यारिङ्स हुन्छ, ओरोफ्यारिङ्स हुन्छ र अर्को ल्यारिङ्गोफ्यारिङ्स हुन्छ है। यो तिनवटाको त तिनवटा मध्ये पहिलोको भाग कुन हो भने नेजोफ्यारिङ्स भन्छ। त यो नेजोफ्यारिङ्सको माथि यानि कि organism from the nasopharynx, नेजोफ्यारिङको माथिबाट गएर युस्टेचियन ट्युबमा अर्ग्यानिजम गएर बसिदिन्छ। अब जहाँ अर्ग्यानिजम गइहाल्यो भने त इन्फेक्सन हुने कुरै भयो, इन्फेक्सन त्यहाँबाट सुरु हुन्छ। त्यसपछि अर्को के हुनसक्छ त? Eustachian tube is more horizontal than in adult। एडल्टमा जतिको होरिजेन्टल हुन्छ, होरिजेन्टल भन्नुको अर्थ के त? हामी लेट्छौँ नि, जस्तै मतलब फ्ल्याट पोजिसनमा है, फ्ल्याटमा फ्ल्याट हुन्छ। त्यो फ्ल्याट हुने बेलामा के हुन्छ, जस्तै एडल्टको भन्दा बच्चाहरूमा धेरै फ्ल्याट हुन्छ के युस्टेचियन ट्युब। यो युस्टेचियन ट्युब जुन हुन्छ त्यो के हुन्छ? होरिजेन्टल हुन्छ एडल्टको भन्दा।
डाक्टर के हुन्छ?
बन्द गरिहाल्नुहोस्।
काम गर्नु तपाईँको हस्पिटलमा काम गर्छ नि, त्यसको नाम के हो दादा?
ल, अब हेर्नु, Eustachian tube is more horizontal than in adult। एडल्टमा जतिको होरिजेन्टल हुनुपर्ने हो, त्योभन्दा धेरै होरिजेन्टल के हुन्छ भने युस्टेचियन ट्युब बच्चाहरूमा होरिजेन्टल हुन्छ। त्यसले गर्दा के हुन्छ? Drainage and the ventricle of the middle ear are less effective भन्नुपर्दा त्यसपछि के हुन्छ, जब त्यस्तो भइहालेको हुन्छ भने अब ड्रेनेज जुन छ त्यो ड्रेनेजले गर्दा मतलब उल्टो गइहाल्छ, बच्चाहरूमा कानतिर बेसी गइहाल्छ, ठिक छ? कानतिर बेसी जाने चान्स हुन्छ ड्रेनेजहरू। त्यसपछि अर्को हुन्छ poor Eustachian tube in sorry poor Eustachian tube function है। युस्टेचियन ट्युबको पुवर फङ्सन। अब फङ्सन त पुवर भइ नै हाल्छ, किनभने यसलाई चाहिएको जति हामीसँग बच्चाहरूमा लेन्थ पनि हुँदैन, सर्ट हुन्छ र अर्को वाइडर हुन्छ। त्यसले गर्दा पनि हुनसक्छ, हुन्छ नै, हुनसक्छ कि त्यसैले गर्दा हुन्छ होइन त, ट्युबको फङ्सनको कारणले गर्दा हुन्छ है, ट्युबको फङ्सनले गर्दा हुन्छ। र अर्को के हुन्छ त? Frequent upper respiratory tract infection। बच्चाहरूमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन खास गरेर छिटै हुन्छ, त्यसले गर्दा पनि हुनसक्छ है। र अर्को के हुन्छ भने इमेचुअर इम्युन सिस्टम। यो त सबै बच्चाको कारणमा लेख्न सकिन्छ, जति पनि डिजिज छ बच्चाहरूमा लाग्ने, पिएसबिआई होस् अथवा निमोनिया होस् होइन, यो सबै के हो? इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा अथवा बच्चाहरूमा के हुन्छ भने इमेचुअर इम्युन सिस्टम, इम्युन सिस्टमको जुन मेचुरिटी हुन्छ त्यो कम भएको हुन्छ है। त्यसले गर्दा के हुन्छ भने यो छिटै नै यो ब्याक्टेरियाहरूले एट्याक गरिराखेको हुन्छ। त्यस्तै अर्को के हुनसक्छ? Bottle feeding in the supine position may allow milk reflux nasopharynx। Okay, यसले के भनेको छ, जस्तै बच्चाहरूलाई दुध चुसाउने बेलामा है, जुन नेजोफ्यारिङ्स हुन्छ, यानि कि निल्ने जुन प्रक्रिया हुन्छ त्यो जहिले पनि टाउको उठाएर दिनुपर्ने हुन्छ। तर हामी के गर्छौँ भने इन केस यदि गऱ्यो भने, गर्न भने त भएन, बोतल फिडिङको बेला के हुनसक्छ भने यो मिल्कले रिफ्लक्स गर्न सक्छ। कहाँ भने नेजोफ्यारिन्जियल पार्टमा है, नेजोफ्यारिन्जियल पार्टमा, फ्यारिङ्सको जो नेजोफ्यारिन्जियल किन भनेको छ यसले, यो त माथि सोध्नु पर्ने थियो। एकजना भन्नु त यो नेजोफ्यारिन्जियल किन नाम राखेको होला त? यो यतिकै यो नेजोफ्यारिन्जियल किन नाम राखेको छ? ए कसैले भन्दैन नि।
नोज टु फ्यारिङ्समा गएको भएर चाहिँ
जोइन भएको हुन्छ, त्यही भएर होला।
एक एकजना भन्नु न।
नोज र फ्यारिङ्स जोइन भएर नोजोफ्यारिङ्स।
नोज र फ्यारिङ्सको जुन ओपनिङ छ त्यो ओपनिङ गएर फ्यारिङ्समा खोलेको हुन्छ। यो नाकको जुन ओपनिङ छ त्यो फ्यारिन्जियल फ्यारिङ्सतिर गएर खुलेको हुन्छ, त्यही भएर नेजो फ्यारिङ्स त्यो पार्टको नाम है, त्यो पार्टको नाम, ठिक छ। फ्यारिङ्सको त्यो पार्टको नाम हो नेजो फ्यारिङ्स, जहाँ नोजको ओपनिङ गएर मिलेको हुन्छ, कुरा त्यही छ, ठिक छ। त्यही भएर यसको नामै राखिदिएको नेजो फ्यारिन्जियल है। Secretion to enter to the के त युस्टेचियन ट्युब। अब यो नेजोफ्यारिङ्सको द्वारा युस्टेचियन ट्युबमा गएर मिल्क बसिदिन्छ। अब जहाँ मिल्क बसिदियो कि अब बच्चाहरूमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्सहरू हुन थाल्छ है, जसले गर्दा एएसओएम हुन्छ र कानतिर यो के भन्छ मिल्क जुन छ त्यो कानतिर जान्छ। कानतिर गयो भने त्यही हुन्छ, एएसओएम हुन्छ, पछि पछि सिएसओएम भइहाल्छ, ठिक छ। त्यसपछि अर्को हुनसक्छ के त enlarge of the active adenoidal tissue can contribute to the Eustachian। Okay, अब यो यदि यही भने जुन नाकमा यदि एडिनोइड टिस्युहरू, एडिनोइडल टिस्युहरू जति पनि छ यो सबै इएनटी यानि कि इयरमा पनि बस्न सक्छ, नोजमा पनि बस्न सक्छ। नोजको पनि कुनमा त यता यो साइड साइडको वालमा जुन यहाँ ओपनिङ हुन्छ, हाम्रो दुईटा नाकको यो ओपनिङ छ नि, यो यसको यसको साइड साइडमा बस्न थाल्छ। के हुनसक्छ भने एडिनोइडल टिस्युहरू बस्छ। त यो यहाँ बसिराखेको छ भने अर्को कानतिर पनि बस्न सक्छ नि त, कानको पनि भित्रतिर बस्छ है, अर्को नोजको पनि बस्छ, कानको पनि बस्छ र घाँटीको पछाडि पनि बस्ने गर्छ, ठिक छ। घाँटीको पछाडि पनि बस्ने गर्छ, त्यसलाई हामी एडिनोइडल टिस्युहरू भन्छौँ। र टिस्युहरूले गर्दा पनि के हुन्छ भने युस्टेचियन ट्युबहरूमा अब्स्ट्रक्सन हुन्छ।
यहाँ यो सबै हेरेर के लागिरहेछ? एकजना मात्र कारण छ यो एएसएम हुनुको, युस्टेचियन ट्युब। यो युस्टेचियन ट्युबको कारणले गर्दा हुन्छ। त्यो पनि एउटा मेन कारण यसको के हुनुभयो भने यो माथिको जुन हामी पहिलो पोइन्ट पढ्यौँ ए नम्बरको, Eustachian tube is shorter and wider, पातलो छ र सानो छ, छोटो छ भने हैन प्रब्लम त हुन्छ, त्यही भएर हुन्छ प्रब्लम। अब त्यसले गर्दा फेरि पछि पछि ठिक भइहाल्छ। अब यो एजको आधारले यो बढ्दै जान्छ, ठुलो हुँदै जान्छ अनि ठिक भइहाल्छ। जस्तै युस्टेचियन ट्युबको लेन्थ कति हुन्छ थाहा छ? यो एनाटोमीमा त सायद पढ्नु भएको होला, फर्स्टै इयरमा पढेको छ कि छैन? भन्नु न, कति हुन्छ युस्टेचियन ट्युबको ओपनिङ? ए ओपनिङ भन्दैछु, लेन्थ। ओप्पो।
35 सेन्टिमिटर हुन्छ सर।
35? Yep.
1.4।
हाम्रो
1.4।
35 mm हुन्छ।
कति हुन्छ?
mm।
3.1 मिटर हुन्छ। 3.1 to 3.8 centimeter हुन्छ।
यहाँ हेर्नु, दुईटा। ल ल ठिक छ, सबैजना बन्द गरिहाल्नु। हेर्नुहोस्, दुईटा हाम्रो कानमा तपाईँ जानुहुन्छ नि, जब यो कानको एनाटोमी पढ्नुहुन्छ, दुईटा एमसिक्यू म अहिले याद गराइदिँदैछु यसमा, ठिक छ? जरुरी त छैन तर सुनिहाल्नु। यो दुईटा हुन्छ, एउटा हुन्छ सेमी सर्कुलर क्यानल हुन्छ। के हो यो थाहा छ? सेमी सर्कुलर क्यानल। र अर्को के हुन्छ? यो युस्टेचियन ट्युब हुन्छ। युस्टेचियन ट्युब, ठिक छ। अब हेर्नुहोस्, ल यहाँ हेर्नु, यो जुन क्यानल छ है, क्यानलमा कतिवटा लेटर छ? CANAL। कतिवटा लेटर छ?
पाँचवटा।
पाँचवटा भयो नि। यो पाँचवटालाई डिभाइड टू गरिदिनु त यो 2.5 सेन्टिमिटरको हुन्छ हैन। र यो ट्युबमा कतिवटा लेटर छ?
चारवटा।
चारवटा, त यो 4 सेन्टिमिटर हुन्छ। यो याद गरिहाल्नु हुन्छ। ल, अब अर्को कुरा यहाँ हेर्नुहोस्, यति भयो। अब अर्को के छ भने सिएसओएम छ। सिएसओएम को अर्थ के हुन्छ त? मैले भने नि माथि पनि कि एएसओएम यदि भइराखेको छ, त्यसको ट्रिटमेन्ट तपाईँले गर्नु भएन भने पछि पछि के हुन सक्छ त? सिएसओएम हुन सक्छ है। यानि कि कम्प्लिकेटेड स्टेट पर्फोरेसन भइहाल्छ त के को? अनि इयर ड्रमको पर्फोरेसन, यानि कि इयर ड्रम जुन हुन्छ त्यो इयर ड्रमको पर्फोरेसन भएर हामीलाई सिएसओएम हुने हो। अब पर्फोरेसन भएको छ भने यहाँबाट डिस्चार्ज पनि हुन्छ कि होइन? डिस्चार्ज पनि हुन्छ। र यसमा के हुन्छ भने एएसओएम पेन हुँदै हुँदैन है। यो एउटा क्वेसन यहाँबाट एराइज हुन सक्छ कि यसबाट कुन सिम्टम्स जुन छ त्यो मेनली नलेख्ने, त्यसमा पेन हुँदैन। मेनली के हुन्छ भने पेन हुँदैन। धेरै दिनको जब कानको समस्या हुन्छ नि त पेनै हुँदैन है। पेन बाहेक अरू सब सिम्टम्सहरू देखा पर्दछ तर पेनै देखा पर्दैन, ठिक छ। यानि कि पेन हुँदैन। अब कुनै कुनै केसमा पेन हुन पनि सक्छ, त्यसमा सिएसओएम प्लस फङ्गल इन्फेक्सन छ, पेन त हुन्छ हैन, त त्यस्तोमा हुन सक्छ। ए सर ल ओके ओके, नेपालीमा होइन, यहाँ हेर्नु नेपालीमा भनिदिँदैछु, यहाँ छोडिदिनु, यहाँ पहिला म सिकाइदिन्छु। कसले सोध्नुभएको थियो उहाँले माइक खोल्नु, त्यो जुन लेख्नुभएको छ नि सर नेपालीमा सम्झाइदिनु एएसओएमको, त्यो माइक खोल्नु त।
हजुर सर।
सुगम होइन? ल हेर्नुहोस्, सबभन्दा पहिला के बुझ्नुहोस्, जस्तै हाम्रो जुन कान छ त्यो कानलाई तीन भागमा डिभाइड गरेको हुन्छ। एउटा आउटर हुन्छ, एउटा मिडल हुन्छ र एउटा के त इनर हुन्छ है। यति बुझ्नुभयो? तीनटा भागमा डिभाइड गरेको हुन्छ।
हजुर।
हैन? अब जुन तपाईँ हेर्न सक्नुहुन्छ भन्नाले जुन यस्तो छामी राख्नुभएको छ नि, यहाँ हाम्रो पिनाहरू जुन हुन्छ हैन, र यो पिनाहरू जुन छ यो सबै आउटरमा पर्छ र अडिटरी क्यानलको 2/3 पार्टसम्म आउटरमा पर्छ। 2/3 पार्टसम्म के त आउटरमा पर्छ अडिटरी क्यानलको, ठिक छ, अडिटरी क्यानलको। त्यसै गरी बिचमा पर्नु भन्नुको अर्थ एमआइएस सबैजनाले सुन्नुभएको होला। यो के हो थाहा छ? कसले भन्छ एमआइएस को मतलब?
बोन।
एमआइएस।
बोनको नाम।
बोनको नाम।
बोन होला कि बोनै हो नि, बोनै हो नि।
मेलियस, इन्कस, स्टेपस।
म्यालियस, इन्कस र
म्यालस, इन्कस, स्टेप्स।
तिनटा यो के हुन्छ भने बोनको नाम हो। यो बोनको नामहरू जुन छ, ए सरी, यो बोन जुन छ यो बोन सबै केमा पर्न गयो भने मिडल इयरतिर पर्न, र बाँकी भित्र जति पनि छ त्यो सबै भयो के त इनर इयर। त हामीले अहिले के पढ्यो? एउटा यो मिडल इयरको इन्फ्लामेसन पढे। त मिडल इयरको इन्फ्लामेसन यानि कि अब बुझ्नुहोस् कि हड्डीतिरको यदि कुनै पनि लाइनिङमा, लाइनिङ भन्नुको अर्थ जब यदि यो मसल्सहरू छ है, मासु त भित्र पनि छ, यो मसल्सहरूको लाइनिङमा यदि कुनै पनि किसिमको इन्फेक्सन्सहरू भएको छ, इन्फ्लामेसनहरू हुन थालेको छ कुनै ब्याक्टेरियाको कारणले गर्दा, ठिक छ, जसमध्ये ब्याक्टेरियाहरू यहाँ सफा लाइनले लेखेको छ, यो ब्याक्टेरियाहरू जति पनि छ स्टाफाइलोकोकस अरियस, न्युमोकोकस, स्ट्रेप्टोकोकस न्युमोनिया है, र बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दा यो लाइनिङहरूमा यदि कुनै समस्या आइराखेको छ, जस्तै इन्फेक्सन इन्फ्लामेसन्सहरू भएको छ भने त्यसलाई हामी के भन्छौँ त एएसओएम। त्यो के को भयो भने मिडल इयरको इन्फ्लामेसन भयो, मिडल इयरको लाइनिङको इन्फ्लामेसन भयो क्या। अब यो जुन छ यसमा त पेन भएन, ए सरी यसमा त पेन प्रेजेन्ट छ हैन, यसमा त पेन प्रेजेन्ट छ। तब यो प्रेजेन्ट किन हुन्छ भने एक्युट जति पनि केस हुन्छ नि सबमा प्रेजेन्ट हुन्छ पेन, ठिक छ, किनभने एक्युटमा हुन्छ, सुरुको फेजमा हुन्छ, र सुरुमा हुने भनेकै यो एएसओएम हुन्छ, त्यसपछि सिएसओएम। अब बुझ्नुभयो? केही क्लियर भयो कि भएन?
हजुर सर, बुझेँ।
शुभम?
बुझेँ सर, बुझेँ बुझेँ।
ओके ओके, ल माइक बन्द गरिहाल्नुहोस्। अब हेर्नुहोस् अर्को के छ, तेस्रो नम्बर कतिवटा क्वेसन भयो, दुईटा मात्रै ल। अर्को अब सिएसओएम छ। त सिएसओएम को अर्थ के हुन्छ भने क्रोनिक सुपरेटिभ ओटाइटिस मिडिया। पहिला के थियो, यसले एक्युट थियो नि, तर यो त क्रोनिक छ। क्रोनिक भन्नुको अर्थ के हुन्छ भने क्रोनिक अब लङ टर्म भयो, 40 डेजभन्दा धेरै, 14 दिनभन्दा धेरै, 3 महिनैभन्दा धेरै, 3 महिनैभन्दा धेरै हुन थाल्यो भने के हुन सक्छ त यो सिएसओएमतिर जान सक्छ है। कुनै पनि इयरको समस्या यो सिएसओएमतिर जानको लागि हामीले त्यसको क्राइटेरिया हुन्छ के त 14 दिनभन्दा धेरै हुनु पर्यो अथवा 3 महिनै जब पुग्नु पर्यो है, र लङ स्ट्यान्डिङ हुन्छ है, क्रोनिक लङ स्ट्यान्डिङ यहाँ डेफिनेसनमा पनि छ। Suppurative mucospirulent lining of the middle ear cleft resulting in the discharge and deafness है, डिस्चार्ज एन्ड डिफनेस यानि कि मिडल इयरको यदि है, मिडल इयरको यदि इन्फ्लामेसन छ त्यो पनि लङ स्ट्यान्डिङ छ यानि कि धेरै दिनदेखि छ र इयरबाट डिस्चार्ज पनि भइराखेको छ र डिफनेस यानि कि कान सुनि पनि राखेको छैन उसले, ठिक छ। यो कान कम सुन्नु र इयर डिस्चार्ज हुनु है, र यहाँ विदाउट पेन, यहाँ विदाउट पेन। बन्द गरिहाल्नु न, माइक किन खोल्नुहुन्छ जब काम छैन भने नगर्नु है। अब हेर्नुहोस् यो भयो डिस्चार्ज, ए सरी डिस्चार्जसम्म र विदाउट पेन, यी सबै के को डेफिनेसनहरू भयो त सिएसओएमको डेफिनेसन। अब यसको हुनुको कारण र पोजिटिभ एजेन्ट, यसमा कुन ब्याक्टेरियाहरू चाहिएको हुन्छ भने स्युडोमोनास, प्रोक्टस, इकोलाई, स्ट्रेप्टोकोकस र स्टाफाइलोकोकस। यो जति पनि ब्याक्टेरियाहरू छ नि यी सबै ब्याक्टेरियाहरू तपाईँहरूले त रट्नै पर्छ। त यो सबै ब्याक्टेरिया 8-10 वटा छ, त्यो 8-10 वटा रटिहाल्ने पुरै। र इयरमा जुन पनि इन्फेक्सन हुन्छ नि इयरमा, मतलब इयरको त कुनै एउटै क्वेसन आउँछ नि, ए कि त अब सिएसओएम र एएसओएम दुवै थोरै न आउँछ, सिएसओएम आउँछ अथवा एएसओएम आउँछ। त सिएसओएम अथवा एएसओएम आयो भने लिस्ट गरिदिने यो सबै ब्याक्टेरियाको नामै छ, ठिक छ। यो भने माइक म्युट गर्न त
सर, हजुर म्युट भइसिन्छ।
ए, म्युट गर न, म तिम्रो म्युट गर्ने चक्करमा मेरो म्युट गरिहालेँ। ल, भयो। यहाँ हेर्नु, अब यो सिएसओएम को यदि कजेस सोधेको छ, के को कारणले भइराखेको छ भने स्टिचियन ट्युबको अब्स्ट्रक्सन्सहरू भएको छ भने है। स्टिचियन ट्युबमा हेर्नुहोस्, एउटा यो स्टिचियन ट्युबको कारणले गर्दा कति समस्या भइराखेको छ हाम्रो कानमा, होइन? एकैछिन ल, एक। ल, अलिक डिस्टर्ब भयो। ल हेर्नुहोस्, कहाँ थिएँ हामी? यो स्टिचियन ट्युबको अब्स्ट्रक्सन्सहरू भएको छ भने है, र अर्को recurrent upper respiratory tract infection, यो एलआरटिआई रिकरेन्ट भइराखेको छ भने, यानि कि लगातार भइराखेको छ भने है, एकचोटि भयो, फेरि भयो, फेरि भयो भने यसलाई हामी के बुझ्ने त? यो एलआरटिआईको कारणले गर्दा है, सरी, एलआरटिआई होइन, अप्पर त युआरटिआई हुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन है। यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन यदि बार बार भइराखेको छ भने के हुनसक्छ त? त्यो सिएसओएमतिर जान सक्ने चान्स छ है, बुझ्ने। त्यसपछि inadequate antibiotic treatment in the case of ASOM। यदि यो एएसओएमको बेला जुन हामी पढे, यो एएसएममा अब यदि एन्टिबायोटिकको मात्रा धेरै गरिदिनुहुन्छ भने, एन्टिबायोटिकको मात्रा यदि धेरै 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 यदि खाइहाल्नुभयो भने पनि के हुनसक्छ त? ए सरी, धेरै खाइहाल्नुभयो भने, इनएडिक्वेट यानि कि कम खानुभयो भने है, राम्ररी त्यो ब्याक्टेरियाहरू जुन छ माथि है, यो सिडोमोनास, प्रोटस, इकोलाई माथि पनि छ नि त, एच इन्फ्लुएन्जाहरू थियो, अनि ग्रुप बी बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसहरू थियो। यसले गर्दा पनि के हुनसक्छ त? तपाईँलाई एन्टिबायोटिक कम खानुभयो भने यो ब्याक्टेरियाहरू राम्ररी किल भएको हुँदैन। अब किल भएको छैन भने के हुन्छ त? यो फेरि पनि एट्याक गर्छ र त्यो अब के हुनसक्छ त? सिएसओएमको रूप लिएर आउँछ। ठिक छ, रिबाउन्ड भन्छ नि, बाउन्स ब्याक भन्छ नि, त्यही बाउन्स ब्याक भएर आउँछ। अब अर्को हेर्नुहोस्, यसको टाइप्स। टाइप जुन छ यो फिगरमै देखाएको छ। यो टाइपमा एउटा ट्युबो टिम्पेनिक हुन्छ, एउटा अटिको एन्ट्रल टाइप गरेर हुन्छ। दुईवटा टाइप छ नि यसमा, एउटा ट्युबो टिम्पेनिक र यो ट्युबो टिम्पेनिक र एउटा अटिको एन्ट्रल गरेर दुईवटा टाइप छ। त ट्युबो टिम्पेनिक यो नामैले अलिकति छ, हेर्नुहोस् नामले ट्युबो र टिम्पेनिक हो कि होइन? ट्युबो टिम्पेनिक यानि कि टिम्पेनिक मेम्ब्रेनको ट्युबमा हुनु, केमा हुनु? टिम्पेनिक मेम्ब्रेनको ट्युबमा हुनुलाई के त ट्युबो टिम्पेनिक भनियो है। त टिम्पेनिक मेम्ब्रेनको ट्युबमा भइराखेको छ भने टिम्पेनिक मेम्ब्रेन, ए सरी, ट्युबो टिम्पेनिक सिएसओएम। र अटिको एन्ट्रल है, एन्ट्रल भन्नुपर्दा भित्रको पार्ट, अटिको भन्नुपर्दा भित्रको अलिकति बाहिर भन्नुपर्दा यो भित्रैको पार्ट भयो। अटिको एन्ट्रल भन्नुपर्दा है एन्ट्रम जुन पार्ट छ त्यो एन्ट्रमकोमा इन्फ्लामेसन हुनु, त्यो के भयो भने सिएसओएमको दोस्रो पार्ट अटिको एन्ट्रल भयो है। त फिगरमा हेर्नुहोस् कसरी हुन्छ, यसमा यस्तो नर्मल देखाइराखेको छ नि, नर्मल भन्दाले पनि यसमा अलिकति इन्फेक्सन छ सुरुमा यहाँ जस्तो गोलो घेरा लगाएको ठाउँमा, तर यसमा हेर्नुहोस् त कति ठुलो छ यो होइन, यो ठुलो छ नि, यो टिस्युहरू पलाएको छ है। यो सबै भयो के त अटिको एन्ट्रल र ट्युबोटिम्पेनिकको डिफरेन्स है। ए हात उठाइहाल्छ यार, के के बुझ्छ यिनीहरू। ल त दुईटा टाइप छ के त, एउटा ट्युबोटिम्पेनिक र एउटा के त अटिको एन्ट्रल, यो दुईटा मात्रै छ, यो एउटा र यो दुईटा यस्तो गरेर लेखेको छौँ है। त यसको अब डिफ्रेन्ट नामहरू छ है, नामहरू छ त नामहरू छ के के त एउटा सेफ भेराइटी छ। यो सेफ भेराइटी किन भनेको हुन्छ नि, अब ट्युबोटिम्पेनिकमा छ यानि कि यो ट्युबैमा छ भन्ने त्यति यो डेन्जरस भएन, तर मिडल इयरतिर जान थाल्छ यानि कि भित्रतिर इनर इयरतिर जान थाल्छ भने त्यो अनसेफ हो। र त्यो कहाँ गएको हुन्छ त एटीको एन्ट्रलहरू यदि छ भने भित्रतिर त त्यो भयो के त अनसेफ, त्यही भएर अनसेफ भेराइटी भनेको छ यसलाई, बुझ्नुभयो। अब यो म्युकोजल डिजिज भनेको छ भन्नुपर्दा म्युकोजल किन भनेको छ त म्युकसमा छ यानि कि म्युकोजल लाइनिङमा छ, यानि कि माथि माथिको मात्र छ, माथि माथि मात्रै छ, भित्रतिर छैन, भित्रतिर छैन। तर यो स्क्वामस डिजिज भन्नुपर्दा भित्र भन्नुपर्दा अब यो स्क्वामस यानि कि सेलको भित्र, सेल भन्दैछु, मसल्सको भित्रहरू छ, इनर इयरतिर छ भने त्यसलाई के भनियो त स्क्वामस डिजिज भन्यो। त्यही भएर चाहिँ यसको डिफरेन्स हामी पढ्छौँ, मैले तलतिर छ यहाँ लेखेको है।
यो सकिहाल्छ। त्यसपछि अब अर्को सिम्टम्सको कुरा गर्छौँ। अब के मेसेज गर्दै हुनुहुन्छ बिचमा यहाँ फेरि? अब हेलो।
सर, कन्टिन्यू गर्नु सर। तिनीहरूका कुरा सुन्न लागेपछि सर दिमाग खराब हुन्छ।
एकैछिन, एकैछिन। एउटा यहाँ यो पुण्यको काम गरिदिउँ, त्यसपछि क्लास शान्त। ओके। बदमास हुनु ठिक हो, होइन?
र एन्टी अटिको एन्टेरलको डिफरेन्स बिट्विन नि छ कि छैन तल ट्युबोटेम्पेनिक र
छ। तल डिफरेन्समा छ, डिफरेन्स छ, तल लेखेको छ, टेबलमै बनाएको छ, भइहाल्छ, त्यहाँ बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस्, अब क्लिनिकल फिचर्सको कुरा यदि गऱ्यो भने हामीले क्लिनिकल फिचर्समा के भनेको थिएँ मैले? साइन एन्ड सिम्टम्सहरू। त त्यही साइन एन्ड सिम्टम्सले फेरि पनि यहाँ अब यो छुट्याएर लेखिदिएको छ यहाँ है। यहाँ हामीले के गरेछौँ भने छुट्याइदिएको छौँ। जस्तै अब सिम्टम्स छ त यो डिस्चार्ज फ्रम इयर, पेसेन्टले आफै भन्छ कि हो हेर्नु, यस्तो डिस्चार्ज भइरहेछ, पहेँलो पहेँलो छ, म्युकोइड छ, यानि कि गड्ढा गड्ढा छ, गड्ढा बनालाई बाक्लो छ, होइन? नन अफेन्सिभ छ भन्नुको अर्थ, नन अफेन्सिभको अर्थ के हुन्छ त? जुन दुर्गन्ध आउँछ है, फल स्मेल हुँदैन, ब्याड फल स्मेल नहुनु, यानि कि नन अफेन्सिभ भयो, ठिक छ। त्यसपछि अर्को के हुनसक्छ? स्क्यान्टी, थिक एन्ड अफेन्सिभ अटिको एन्ट्रलमा हुनसक्छ। यदि भित्रको इन्फ्लामेसन छ, भित्रतिर गइहालेको छ, सरिहालेको छ भने त्यहाँ त अर्टिको एन्ट्रल हुने भयो, होइन? सरी, अर्टिको एन्ट्रल भन्दैछु, अफेन्सिभ हुने भयो है। भित्रको डिस्चार्जहरू चाहिँ आउन थाल्यो त बुझ्ने के त? अर्टिको एन्ट्रल, ए सरी, अफेन्सिभहरू डिस्चार्ज हुन्छ। अफेन्सिभ डिस्चार्जहरू यहाँ चाहिँ नि के गनाउन थाल्छ त्यो डिस्चार्ज, ठिक छ। अर्को के हुनसक्छ? जस्तै डिफनेस हुन्छ है। डिफनेस यानि कि अब बहिरोपन भयो, होइन? अब साइनको कुरा गर्ने हो भने साइनमा के हुन्छ भने सेन्ट्रल पर्फोरेसन र एउटा मार्जिनल पर्फोरेसन हुन्छ, ठिक छ। यो सेन्ट्रल पर्फोरेसन र मार्जिनल पर्फोरेसनलाई एउटा फोटो छ कि त्यो फोटोले तपाईँ बुझ्नुहुन्छ। यसमा अहिले म तपाईँले सुपरफिसियली बुझाइदिन्छु, तर ग्रुपमा फोटो हालिदिन्छु म एकछिनमा। यहाँ एड गर्ने यो अलि भ्याएको छैन कि जस्तो लाग्यो मलाई है। यहाँ एउटा फोटो हुनुपर्ने हो जसले गर्दा तपाईँले
सर, डिफिनेस भन्ने के अरे?
के को?
डिफिनेस भनेर?
डिफनेस भनेको बहिरोपन।
ए, बहिरोपन।
हेर्नुहोस्, जो कुनै पनि टर्मको लास्टमा एनइएसएस लागेको हुन्छ नि, जस्तै रेस्टलेसनेस हुन्छ, यसको अर्थ के भयो? रबिन, माइक खोल्नुहोस् त तपाईँ आफ्नो।
हजुर सर।
जस्तै कुनै पनि टर्मको लास्टमा नेस लागेको हुन्छ, नेस भन्नुको अर्थ काम कम हुनु क्या। जस्तै जति पनि, जस्तै रेस्टलेसनेस छ, रेस्ट, यहाँ हेर्नु त, यो रेस्ट लेस नेस, यसको अर्थ के बुझ्नुहुन्छ?
रेस्ट नभएको मतलब कि
होइन।
कानले धेरै कुराहरू
रेस्टलेसनेस भन्नुको अर्थ जस्तै बेचैनी भन्छ नि, मान्छेलाई बेचैनी भइहाल्छ, होइन? केही गर्न मन लाग्दैन, जस्तै सुत्न निद्रा नलाग्नु, रेस्टलेसनेस भइहाल्छ, ठिक छ। त नेस यानि कि लेस भएको छ र नेस भएको छ, यानि कि यो कम भइहालेको छ। त्यस्तै यो डिफनेस, यानि कि डिफनेस जुन छ, डिफनेस भन्नुको अर्थ यो डिफनेसले गर्दा हाम्रो शरीर के भन्छ भने कान सुन्न पनि कम गरिदिन्छ, ठिक छ। ठिकै छ, यो पछि पछि बुझिहाल्नुहुन्छ तपाईँहरू, अहिले टर्महरू धेरै बुझ्न बाँकी छ। यो सेन्ट्रल पर्फोरेसन र मार्जिनल पर्फोरेसन भन्नुको अर्थ यो फिगरबाट अलिकति बुझाउन म प्रयास गर्छु। यहाँ हेर्नुहोस्, यो फिगर त सबैजना हेरिराख्नु भएको छ मजाले। सिएसओएमको जुन यो एउटा फोटो बनाएको छ यो ग्रुप है, यो त फोटो हेरिराख्नु भएको छ, होइन? यसमा अलिकति तल गर्छु। ल ल हेर्नुहोस्, अब यो जुन सेन्ट्रल पर्फोरेसन हुन्छ र एउटा मार्जिनल पर्फोरेसन हुन्छ। सेन्ट्रल भन्नुको अर्थ त मिनिङले नै क्लियर छ, यानि कि बिचमा पर्फोरेट भइहाल्नु, त बिचमा पर्फोरेट भइहाल्नु भन्नुपर्दा यो जुन टिम्पेनिक मेम्ब्रेन छ, यो टिम्पेनिक मेम्ब्रेनको बिचैमा पर्फोरेट भइहाल्नु, यो सेन्ट्रल पर्फोरेसन भयो। तर मार्जिनल पर्फोरेसन जुन यो सेकेन्ड नम्बरमा दिएको छ है, त मार्जिनल पर्फोरेसन केमा छ भने अटिको एन्ट्रलमा छ। त अटिको एन्ट्रल भन्नुको अर्थ के भने मैले एन्ट्रल पार्ट जुन हुन्छ त्यो भित्रतिर हुन्छ, जुन यतातिर पर्छ यो एन्ट्रल पार्टतिर गयो। अब यो एन्ट्रल पार्टमा यदि भइराखेको छ भने त्यो के एउटा फोटो पठाउँछु म अहिले ग्रुपमा एकछिनमा यो सकेपछि, ठिक छ। यो एन्ट्रल पार्टहरूमा के हुन सक्छ भने त्यहाँबाट पर्फोरेसन हुन्छ, यानि कि पर्फोरेट भइहाल्छ, यानि कि छेडिहाल्छ। त्यो छेडिहाल्यो भने त अब त्यो पस आउँछ, आउँछ कि आउँदैन? पसहरू आइरहेको छ, त्यो पसहरूले गर्दा अब त्यो अफेन्सिभ भइहाल्छ, नराम्रो स्मेलहरू दिन्छ है। ल ल ठिक छ। हेर्नुहोस्, कुनै पनि डिस्चार्ज हुन्छ नि अब शरीरमा, जस्तै पस पनि भएको छ खुट्टाका हातमा, घाउमा, जहाँ पनि घाउ हुन्छ त्यहाँ यदि डिस्चार्ज भइराखेको छ भने त्यो फल स्मेल आइराखेको छ भने बुझ्नुपर्छ के त यो ब्याक्टेरियाहरूले नै एट्याक गरेर, एकदम धेरै ब्याक्टेरियाहरूले एट्याक गरेर गराएको रहेको छ कि होइन। किनकि स्मेल कुनै पनि घाउबाट स्मेल आउनु भनेको नराम्रो हो, तर फेरि स्मेल आइराखेको छैन भने त्यो त्यति डेन्जरस हुँदैन, ठिक छ, त्यति डेन्जरस हुँदैन, त्यो चाँडै निको हुन्छ। ल त्यसै गरी अब इन्भेस्टिगेसन छ, त्यो इन्भेस्टिगेसनमा के गर्ने? एक्सरे गर्ने, पिएनएसको एक्सरे हुन्छ, पारानेजल साइनसको एक्सरे हुन्छ। यस्तो आ गरेर पारानेजल साइनसको एक्सरे अब मेबी कसैले तपाईँहरूले ओजेटी इन्टर्नसिपहरूमा कहीँ हेर्नुभएको होला भने होला पिएनएसको एक्सरेहरू, अथवा सिटी स्क्यान गर्नुपर्ने हुन्छ, ठिक छ, अनि थाहा हुन्छ। अब यसको पनि ट्रिटमेन्ट सेम, जति पनि ट्रिटमेन्ट, जस्तै थ्रोट पनि यहाँ पढाउँछु नि तपाईँहरूलाई, थ्रोट, थ्रोटमा के के सपोर्टिभ ट्रिटमेन्टहरू चाहिन्छ त्यसको बारेमा एकैचोटि भन्छु, ठिक छ, कि बार बार भनिराख्नु पर्दैन र बार बार तपाईँहरूले याद पनि गरिराख्नु पर्दैन, एकैचोटिमा याद गरिदिन्छु। त्यस्तै यसमा के के पोइन्टहरू छ, जुन पोइन्ट सिएसओएम र एसओएममा त सेम छ, जस्तै यो लोकल हाइजिन, यो सराउन्डिङ त क्लिन राख्नु पर्यो होइन, किप सराउन्डिङ क्लिन है, किप सराउन्डिङ क्लिन, यानि कि हाम्रो कानको सराउन्डिङ यानि कि वरिपरि जुन छ त्यसलाई सफा गर्ने, लोकल हाइजिन, एन्टिहिस्टामिनहरू दिने, systemic antibiotic, nasal decongestant, ear toileting है। र यसमा एउटा अर्को के त स्पेसिफिकमा पर्ने भनेको के त सर्जरी हो। त माथि त हामी म्यारिङ्गोटोमी गरेको थियौँ नि होइन, त यसमा म्यारिङ्गोटोमी अथवा म्यारिङ्गोप्लास्टी भन्छ, ठिक छ। म्यारिङ्गोप्लास्टी भन्नुपर्दा त्यसलाई रिपेयर गर्ने, कसलाई भने इयर ड्रमलाई के गर्ने भने रिपेयर गर्ने, ठिक छ। त्यो रिपेयर गर्नुलाई के भन्छ भने म्यारिङ्गोप्लास्टी, बुझ्नुभयो? ल अब अर्को छ, अब कानको कुनै पनि समस्या छ भने यही एडभाइस दिने नि कि स्विमिङ नगर्नु होला, डाइभिङहरू नगर्नु होला, र यो के भन्छ नन इरिटेन्ट ओइल जुन हुन्छ त्यसलाई राखेर होइन, र एक्सटर्नल अडिटरी क्यानलमा पुग्ने गरी राखेर अनि नुहाउनु होला भनेर भन्नु पर्यो कि पानीहरू नजाओस् भनेर होइन। ल अब अर्को यहाँ हेर्नुहोस्, कम्प्लिकेसनको कुरा गर्छ होइन। कम्प्लिकेसनमा के के हुनसक्छ, जस्तै एउटा ल्याब्रिन्थाइटिस हुन्छ। ल्याब्रिन्थाइटिस भन्नुपर्दा इनर इयरको इन्फ्लामेसन भइहाल्छ है। ल्याब्रिन्थाइटिस भन्नुपर्दा इनर इयरको इन्फ्लामेसन हुन्छ है। ल्याब्रिन्थाइटिस भन्नुपर्दा इनर इयरको इन्फ्लामेसन, एक्युट मास्टोडाइटिस, मास्टोइडको इन्फ्लामेसनहरू भयो, पेरियोस्टियल एब्सेस है। पेरियोस्टियल एब्सेस भन्नुपर्दा बोनको वरिपरिहरू एब्सेस हुन थाल्छ, ब्रेन एब्सेस। अब हेर्नुहोस् यो कानको कुरा ब्रेनमा पनि सर्न सक्ने भयो होइन। त्यसपछि इपिड्युरल एन्ड सबड्युरल स्पेस, यो इपिड्युरल र सबड्युरल स्पेस तपाईँहरूले कहाँ पढ्नुहुन्छ भने ब्रेनको नि पार्टमा, ब्रेनको पार्टमा पिएडी, पायामिटर, अर्कनोइड र के त ड्युरामिटर गरेर तिनवटा लेयर हुन्छ। त्यो लेयरहरूको बारेमा पढ्नुहुन्छ, त्यो बेला हुन्छ। मेनिन्जाइटिस भन्नुपर्दा ब्रेनको जुन आउटर कभरिङ हुन्छ त्यो लेयरलाई, त्यो पातलो जुन झिल्ली हुन्छ त्यो झिल्लीमा इन्फ्लाम्ड भइहालेको हुन्छ, इन्फ्लामेसन भइहालेको हुन्छ, त्यसलाई के भनिन्छ भने मेनिन्जाइटिस भन्छ, ठिक छ, मेनिन्जाइटिस। ओके, ल केही सोध्नुपर्ने छ यहाँसम्म? अहिले अब हामी डिफरेन्स पढिहाल्छौँ, त्यसपछि यो सिएसओएम सकिहाल्छ। एउटा कुरा कसैले सोधेन, हेर्दैछु को सोधेपछि।
सर।
हजुर।
यो हामीले कम्प्लिकेसन लेख्दाखेरि यो एक्स्ट्रा क्रेनियल र इन्ट्रा क्रेनियल भनेर छुट्याएर लेख्नुपर्छ कि यत्तिकै लेख्दा पनि भइहाल्छ?
आवाज आवाज राम्ररी सुनिनँ मैले, फेरि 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 फेरि।
हाम्रो कम्प्लिकेसन लेख्दाखेरि सर, यो एक्स्ट्रा क्रेनियल र इन्ट्राक्रेनियल भनेर छुट्याउनु पर्दैन नि? त्यो पर्छ कि पर्दैन? यत्तिकै लेख्दा पनि भइहाल्छ?
होइन, यस्तो छ, कम्प्लिकेसन जुन छ त्यो मतलब भास्टमा लेख्नु पनि पर्दैन। यो लाइनले त्यति लिस्ट गरिदिनुहुन्छ, त्यो पनि एकदम बेस्ट हुन्छ। यस्तै लेखिदिँदा हुन्छ, राम्रो हुन्छ। ल, अब हेर्नु, यहाँ कसैले सोध्नु भएन भने म सोध्छु। अब दिनेश, माइक खोलेर राख्नु। यहाँ जुन मैले यो भने, दुईचोटि यो वर्ड युज गरिदिएँ हामीले, तर कसैले सोधेन। यो non irritant oil in external auditory canal before, होइन, बिफोर बाथिङ मैले भनेको छु, तर कसैले सोधेन पनि कि यो के भन्छ, नन इरिटेन्ट ओइल भन्नुपर्दा कस्तो ओइललाई भन्छ, त्यहाँ यसको इक्जाम्पल के हो, कहाँ कसैले सोध्नु भयो? यानि कि थाहा होला।
क्लोभ ओइल हुन्छ, त्यही भएर युज गर्न मिल्छ त्यो भने।
के भयो? के?
क्लोभ ओइल भन्ने हुन्छ नि सर, त्यो वाला युज गर्ने त्यही हो।
यस्तो।
ओके। अरू अरू
सर, हजुरको आवाज आइरहेछ।
क्लास सक्या हो कि क्या हो?
केही त बुझेन, के भयो यार यो?
सर त
कटिहाल्यो, कटिहालेको थियो।
फेस रिभ्यू गरौँ न, फेस रिभ्यू।
नेट नचले हो कि के भयो?
अर्को नेट गयो क्या?
ल, फेरि रिकनेक्ट भयो। एलमन्ड ओइलहरू भयो। त्यसपछि अर्को क्लोभ ओइल हुन्छ। यो क्लोभ ओइल भन्नुपर्दा थाहा छ? क्लोभ भन्नुपर्दा लङ जुन हुन्छ नि, लङ।
लङ भएको वाला।
लङ तेल जुन निकालेको हुन्छ, त्यस्तोलाई भन्छ क्लोभ ओइल। त्यसपछि अर्को एउटा
कोकोनट। त्यही कोकोनट ओइल।
सर, नरिवलको तेल।
होइन, एउटा अरू हुन्छ कि लिक्विड प्याराफिन हो। यो एउटा लिक्विड प्याराफिन पनि हुन्छ कि लिक्विड प्याराफिन। यो लिक्विड प्याराफिनको युज अर्को केमा हुनसक्छ? जस्तै अब यो नेजल प्याकिङ हुन्छ, त्यो नेजल प्याकिङमा पनि हुन्छ, होइन? यो इन्टेरियर नेजल प्याकिङमा लिक्विड प्याराफिनलाई गजमा सोकेर, सक गरेर अनि त्यसमा प्याकिङ गर्नुपर्ने हुन्छ कि लिक्विड प्याराफिनहरू पनि राख्न मिल्छ। त्यो पनि भित्र जान दिँदैन पानीलाई है। योहरू हुन्छ। अब खै अरू कुन कुन होला? यतिसम्म हुन्छ। र अर्को हेर्नु, अब कहाँसम्म थियौँ हामी? ल, डिफरेन्स बिट्विन ट्युबो, यो छ नि, यो 5 नम्बरको क्वेसनमा पनि सोध्न सक्छ यो difference between tubotympanic and atticoantral, ठिक छ? त्यही भएर अलि धेरै नै लेखिदिएको छ। यो 5 नम्बरमा इनफ हुन्छ, ठिक छ? तपाईँहरूलाई यदि सोधिहाल्यो भने ठिकै छ है। यहाँ हेर्नुहोस्, डिफरेन्स बिट्विन यदि ट्युबोटिम्पेनिक एन्ड अटिकोएन्ट्रल सोधेको छ भने सबभन्दा पहिला यो जुन फिचर्स छ नि, यो फिचर यस्तो गरेर यो टेबल बनाएर यो फिचर्स लेखिदिनु होला कि। यो फिचर्स तपाईँहरू याद गरिहाल्नुहुन्छ भने यसमा आफै याद आउँछ तपाईँहरूलाई कि के के थियो यसमा। जस्तै अल्सो कल्ड भनेको छ त, अल्सो कल्ड के, यानि कि ट्युबोटिम्पेनिकलाई के भनेको छ? हामी यहाँ माथि नै लेखेको छैन, सेफ, अनसेफ अथवा डेन्जर टाइप भनेर लेखेको छौँ छैन? माथि लेखेको छु यहाँ। यो के छ? सेफ भेराइटी लेखेको छ, होइन? अनसेफ भेराइटी भन्नुपर्दा यो सेफ हुन्छ र यो अनसेफ हुन्छ, किनभने यो डेन्जरस हुन्छ, यो भित्रतिर गएको हुन्छ, भित्रतिर इफेक्ट गरेको हुन्छ यो पार्टलाई, होइन? त्यही भएर यो के हुन्छ भने अनसेफ हुन्छ। त्यसपछि अर्को अल्सो कल्ड त भयो। त्यसपछि अर्को के हुन्छ? मेन साइट, यानि कि साइटको कुरा गर्छ। अब कहाँ हुन्छ ट्युबोटिम्पेनिक, कहाँ हुन्छ त? पार्स टेन्सा अफ के त?
टिम्पेनिक मेम्ब्रेन। टिम्पेनिक मेम्ब्रेनको पार्स टेन्सा भन्ने ठाउँमा हुन्छ, यानि कि पार्टमा हुन्छ है। र अर्को के हुन्छ? अटिको एन्ट्रल जुन हुन्छ त्यो त पोस्टेरियर, यो अगाडिको भाग भयो पार्स टेन्सा, यानि कि अगाडितिरबाट है। जाली त यस्तो गरेर बसेको हुन्छ नि होइन, यो कान यहाँबाट यदि सुरु भएको छ भने होइन, यहाँबाट भने यतातिर भित्र यो सिधा गरेर बसेको हुन्छ, भित्रसम्म हुन्छ, अनि अगाडि यस्तो ड्रम जस्तो हुन्छ होइन, यहाँदेखि यहाँसम्म त हुन्छ। त यो के भयो भने पार्स टेन्सा भन्ने हुन्छ केलाई त अगाडिको भागलाई र पछाडिको भागलाई पोस्टेरियर सुपेरियर पार्स टेन्सा भन्नुपर्दा पोस्टेरियर त पोस्टेरियर पछाडिको भयो, सुपेरियर यानि कि माथिको, पछाडिको र माथिको भागलाई है, यानि कि पछाडिको र माथिको भागलाई भन्ने गरिन्छ यतातिर। यो के भयो भने पोस्टेरियरतिर है। अब यसमा सेन्ट्रल के भन्छ, सेन्ट्रल पर्फोरेसन हुन्छ र एउटा अटिक अथवा मार्जिनल पर्फोरेसन, ठिक छ। त्यसपछि डिस्चार्जको कुरा गर्छ होइन, त डिस्चार्ज कस्तो हुन्छ भने युजुअली प्रोफ्युज, यानि कि धेरै मात्रामा, म्युकोप्लुरेन्ट भन्नुको अर्थ अलि बाक्लो र नन ओफेन्सिभ, या यो नन फल स्मेल भन्नुहोस् अथवा नन ओफेन्सिभ, यही हो है, नन ओफेन्सिभ होइन। माथि पनि हामी पढ्यौँ नि अफेन्सिभ टर्म भनेर, त्यो पनि यसमा याद होस् भनेर, ठिक छ। नन अफेन्सिभ है, युजुअली स्क्यान्ट प्लुरेन्ट र फल स्मेल, यानि कि यो दुर्गन्ध दिन्छ र स्क्यान्टली भन्नुपर्दा त्यसमा म्युकसहरू मिक्स भएको हुन्छ है। प्लुरेन्ट भन्नुपर्दा पनि त्यही म्युकसहरू मिक्स भएको जुन डिस्चार्ज हुन्छ त्यसलाई भन्ने गरिन्छ, ठिक छ। अर्को हुन्छ कोलेस्टोमा, यो युजुअली एब्सेन्ट हुन्छ। यो के हो भने कोलेस्टोमाको अर्थ के हुन्छ, यो कम्प्लिकेसन हो कि एउटा के हो भने यो क्वेसनमा पनि सोधिराखेको हुन्छ, कहिले कहिले एमसिक्यूमा सोध्छ कोलेस्टोमा is related to होइन, त त्यसमा अब अप्सनमा सिएसओएम छ भने सिएसओएम लाउनु अथवा एएसएम लाउनु, त्यो छैन भने इयरसँग रिलेटेड छ भने अथवा इयर डिजिजसँग रिलेटेड छ भने, ठिक छ। अब यदि भन्छ बोन कुन इन्भल्भ भएको हुन्छ, ए बोन कुनमा इन्भल्भ भएको हुन्छ भने कमनली प्रेजेन्ट हुन्छ यो अटिको एन्ट्रलमा। त आफै सोच्नु न, यदि कम्प्लिकेटेड बनाउनु छ र अनकम्प्लिकेटेड बनाउनु छ भने कम्प्लिकेटेड त यो अटिको एन्ट्रल नै हुन्छ डेन्जरस, किनभने अब यसमा जुन पनि कुरा हुन्छ नि त्यसमा प्रेजेन्ट हुन्छ र यसमा एब्सेन्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस् पर्फोरेसनको कुरा छ, त पर्फोरेसन दुवैमा हुन्छ तर यो बिचमा हुन्छ, त बिचमा हुन्छ त के भइहाल्छ, तर यो पोस्टेरियर पार्ट्स यानि कि पछाडितिर हुन्छ, यो त खतरनाकै हुने भयो। त्यही भएर यो जति पनि सिभियर कन्डिसनहरू छ त्यो सबै यसमा लेख्नु। जस्तै अब डिस्चार्ज छ त डिस्चार्ज यसमा नर्मली भयो नि, प्रोफ्युज भयो, म्युकोप्लुरेन्ट छ र नन ओफेन्सिभ यानि कि गनाइराखेको छैन, तर यसमा गनाइ पनि रहेछ, प्लुरेन्ट पनि छ, स्क्यान्टली पनि छ, ठिक छ। यो सबै यसमा लेख्दै जाने। त्यसपछि यो कोलेस्टेमा छ त यसमा एब्सेन्ट छ तर यसमा प्रेजेन्ट छ भने नि त डेन्जर बनाउनको लागि त यसलाई सबै प्रेजेन्ट गर्नु पर्यो नि त यसमा होइन, त्यसरी गरेर याद गर्ने। अर्को यदि सोध्छ बोन डिस्ट्रक्सन, त बोन डिस्ट्रक्सनको कुरा गरेको छ त जुन डेन्जरस छ त्यसैले नै बोन डिस्ट्रक्सन गराइराखेको हुन्छ, त बोन डिस्ट्रक्सन गराउने अटिको एन्ट्रल भयो है। त यसमा के हुन्छ, प्रेजेन्ट हुन्छ तर यसमा एब्सेन्ट भयो है। अब एक्सरे पिएनएसमा क्याभिटेसन देख्छ कि देख्दैन? यो क्याभिटेसन जुन छ यो क्याभिटेसन भन्नुको अर्थ अब त्यसलाई होल मान्नुहोस् अथवा त्यसको इन्फेक्सन भएर जुन त्यहाँ अब पार्ट्सहरू त्यो डिसएपियर भइहालेको हुन्छ त्यो भन्नुहोस् है। त त्यो सम्बन्धी यसमा हुन्छ है, त यसमा प्रेजेन्ट हुँदैन तर यसमा हुन्छ है। हेर्नु न यो सबै हुँदै गइराखेको छ, यसमा हुँदै गइराखेको छ। अर्को हेर्नुहोस् कम्प्लिकेसन रिलेटिभ अनकमन भन्नुपर्दा यो अनकमन हुन्छ, यानि कि एब्सेन्ट पनि लेख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, एब्सेन्ट यो हुँदैन, तर यसमा मोर फ्रिक्वेन्ट एन्ड सिरियस यानि कि यो सिरियस अथवा डेन्जरस कम्प्लिकेसन पनि यसमा लेख्न सक्नुहुन्छ, यो एड गर्न सक्नुहुन्छ यसमा डेन्जरस कम्प्लिकेसन। ल यसमा और डेन्जरस कम्प्लिकेसन, ठिक छ। ल अर्को कुरा छ हियरिङ लस है। हियरिङ लसको टाइप हुन्छ हैन, conductive hearing loss, sensorineural hearing loss हैन, यो सबै यसको टाइप हुन्छ, यहाँ पढ्छौँ हामी है। हियरिङ लसको पनि टाइप छ है, हियरिङ लसमा पनि पढ्छौँ हामी। अब हियरिङ लस छ त यो जुन सेप टाइपको छ है, अटिको एन्ट्रल ए सरी ट्युबोटिम्पेनिक, यसमा कुन टाइप अफ हियरिङ लस हुन्छ भने युजुअली कन्डक्टिभ। के हुन्छ? Usually conductive. यो माइल्ड टु मोडरेट के लेखेको छ भने माइल्ड टु मोडरेट भनेर के सुरुदेखि लिएर अलिकति मतलब बिस्तारै स्लोली हुँदै जान्छ हुँदै जान्छ र मोडरेट हुन्छ, यानि कि थोरै हुन्छ। यसमा के हुन्छ? कन्डक्टिभ हियरिङ लस थोरै हुन्छ भन्ने कुरा यसमा भन्न खोजेको छ। र अर्को जुन छ यो कन्डक्टिभ त हुन्छ, often more severe mixed or may loss occur. Mixed loss भन्नुपर्दा मिक्स्डको अर्थ के भयो भने कन्डक्टिभ पनि हुन सक्छ र के त सेन्सोन्युरल पनि हुन सक्ने चान्स हुन्छ, त्यही भएर यहाँ मिक्स्ड भनेको छ। मे अकर भनेको चाहिँ यानि कि हुन सक्छ। त यो त डेन्जरस छ नि त, अनि डेन्जरस छ त भइहाल्छ नि। त डेन्जरसमा के डेन्जरस बनाउन सकिन्छ भने त्यही दुई तिनटै कुरा मिक्स गरिदिने अनि डेन्जर भइहाल्छ। ठिक छ, यसमा के नबुझेको छ भन्नु त? सबैजना बुझिहाल्यो एकैचोटिमा।
फेरि सर रिभाइज गरिदिनु न।
पार्स फ्ल्यासिडा भनेको कता के हो सर?
के के के?
हल्का फेरि सर्टमा हल्का रिभाइज।
अब रिभाइज गरिदिनु हुन्छ सर।
हल्का रिभाइज गरिदिनु। ल, पहिला एउटा यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन कि यो ट्युबोटेम्पेनिक जुन छ त्यो अलिक सेफ छ, किनभने यो यति डेन्जरस छैन। तर डेन्जरस यो छ अटिको एन्ट्रल, किनभने यो भित्रसम्म इन्फेक्सन गइसकेको हुन्छ नि त, त्यही भएर यो डेन्जरस छ। त जब डेन्जरस छ भने यो जति पनि फिचर्सहरूको बारेमा हामी यहाँ कुरा गर्छौँ यो सबै यसमा प्रेजेन्ट हुन्छ, तर यसमा नहुन पनि सक्छ। त्यो भन्नु, भन्नु।
सर। क्लास कति बजेसम्म हुन्छ?
कति बजिहाल्यो कि 7:30 भइहाल्यो त। ल ठिकै छ, अब 4 मिनट त धेरै पढाइदियो भन्नाले 7:30 बजीसम्म थियो।
सर यति बुझाइदिनु।
यो भनिदिन्छु म, अनि त्यसपछि सकिन्छ।
एकछिन है आनन्द सर।
हजुर।
ल साथीहरू, आजको लागि नेक्स्ट क्लास हुँदैन होला है, किनकि पवन सर पनि अलि व्यस्त हुनुहुन्छ, पालिकातिरै हुनुहुन्छ वार्षिक समीक्षामा, म पनि अलि व्यस्त छु। अनि हुन्छ भने भोलिदेखि हाम्रो सेम त्यो सेड्युल हुनेछ, हुन्छ नि? एग्री हुनुहुन्छ साथीहरू? आजलाई सेल्फ स्टडी गर्नु होला, यो पछाडि क्लास छैन कि भन्नुहुन्छ भने यहीँ ओप्थाल हाम्रो यो एनटी 8 बजीसम्म पढ्नुहुन्छ।
ए सर 8 बजीसम्म गर्नु।
यो सानो टपिक छ कि यो सकाइदिन्छु, फरेन बडी पढिहाल्नु न।
ओके ओके।
रमाइलो छ यो
यहीँ किनकि अब अर्को आज क्लास छैन भने 8 बजीसम्म पढिहाल्नु न त है।
यही कन्टिन्यू गरिदिन्छु, हुन्छ।
ल ल हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
हुन्छ हुन्छ सर, हुन्छ।
धन्यवाद है साथीहरू।
ल कुनै पनि पढ्नु नै छ कि आज यो पढिहाल्नु भयो भने भोलिसम्म त यो गाह्रो हुँदैन। ल
कन्टिन्यू गर्छ, कन्टिन्यू।
ओके, कहाँ थियौँ हामी? यो अटिको एन्ट्रलमा होइन त? अटिको एन्ट्रल भन्नुको अर्थ के भयो भने यो जति पनि डेन्जर साइनहरू छ त्यो सबै डेन्जर साइनलाई यसमा अटिको एन्ट्रलमा राखिदिनु। यसमा एब्सेन्ट छ है, यसमा एब्सेन्ट छ तर यसमा प्रेजेन्ट छ, यसमा एब्सेन्ट छ तर यसमा प्रेजेन्ट छ, यही सबै याद गरिहाल्नुहुन्छ। त्यही भएर मैले भने के त सबभन्दा पहिला याद राख्नु भनेको यो फिचर्सहरू हो कि अल्सो कल्ड पनि थियो, यसमा मेन साइट पनि इन्भल्भ गर्नुपर्ने छ, पर्फोरेसन छ कि छैन भन्ने कुरा इन्भल्भ गर्नुपर्ने छ, डिस्चार्ज कस्तो प्रकारको छ त्यो इन्भल्भ गर्नु छ होइन। कोलेस्टेमा यो अहिले म भन्छु, फेरि अहिले बोल्न थाल्छु बिचमा यो भइहाल्छ। त्यसपछि बोन डिस्ट्रक्सन्सहरू छ कि छैन, यानि कि बोनहरू इन्भल्भ भएको छ कि छैन त्यो कुराहरू। त्यसपछि एक्सरे पिएनएस यानि कि प्यारानेजल साइनसको एक्सरेमा के हेर्निन्छ भने, त्यसपछि कम्प्लिकेसन्सहरू हुनसक्छ कि हुन सक्दैन पछि पनि भने, हियरिङ लस यानि कि कुन टाइप अफ हियरिङ लस ट्युबोटिम्पनिकमा हुन्छ र अटिको एन्ट्रलमा हुन्छ। त्यही भएर भने यो सबै यदि याद गरिराख्नुहुन्छ नि, याद गरिहाल्नुहुन्छ भने यो आफै दिमागमा आउँछ कि यो सबै आफै दिमागमा आउँछ। ठिक छ, ठिक छ। अब हेर्नुहोस्, जस्तै यहाँ के भन्छ सेफ टाइप भयो एउटा र एउटा अनसेफ टाइप भयो। यो अनसेफ अथवा डेन्जरस टाइप लेखेकै छ, अनसेफ अथवा के त डेन्जरस टाइप है। यो pars tensa of the tympanic मेम्ब्रेनमा effect गरेको हुन्छ, तर यसले पार्स फ्लेसिडा है, पार्स फ्लेसिडा भन्नुपर्दा यो जुन इयर हुन्छ त्यो इयरको टिम्पेनिक मेम्ब्रेनको भित्र है, टिम्पेनिक मेम्ब्रेन यस्तो यदि गएको छ भने यहाँबाट यो ड्रम हुन्छ है, भित्रको इयर, अहिले म बुझाउन प्रयास गर्दैछु, भित्रको इयर र यसमा प्लास पेरिडा यानि कि यो भनेको छ पोस्टेरियर सुपेरियर, यहाँको पार्टलाई भन्ने गरियो कि पोस्टेरियर सुपेरियर यो भयो है। त पोस्टेरियर सुपेरियर यहाँबाट आयो, तर यसमा यदि हामीले है, यसमा यदि हामीले इयर ड्रमको कुरा गर्छौँ त इयर ड्रमको पनि पार्ट हुन्छ, त्यो पार्टको के त पछाडितिर है, पछाडितिर हुन्छ, त्यसलाई हामी पार्स फ्लेसिडा भन्छौँ र त्यसमा यो इन्फेक्सन भइहालेको हुन्छ के त अटिको एन्ट्रल सिएसओएममा है। त्यस्तै सेन्ट्रल पर्फोरेसन हुन्छ यानि कि बिचमा हुन्छ है, यसको बिचमा हुन्छ, तर यसको के हुन्छ अटिको एन्ट्रल मार्जिनल, यानि कि मार्जिनल भन्नुपर्दा यता साइड साइडतिर पर्फोरेसन यानि कि होल भइहाल्छ है, फोरामेन नभनौँ होल भइहाल्छ भनौँ है। त्यस्तै अब पर्फोरेसन भयो भने डिस्चार्ज, अब कुन प्रकारको डिस्चार्ज हुन्छ हेर्नु, कान छ भने कि त पेन हुन्छ, डिस्चार्ज हुन्छ है, र कहाँ भएको छ त्यो कुरा हुन्छ है। यो सबै कुरा इन्भल्भ गर्दै जाने कि अलि आफ्नो कमन सेन्स पनि लगाउँदै जाने कि कानमा यस्तो समस्या छ भने के के हुन सक्छ भन्ने कुरा है। त्यस्तै डिस्चार्जहरू छ त डिस्चार्ज कस्तो प्रोफ्युज हुन्छ, म्युकोप्युरुलेन्ट हुन्छ र नन अफेन्सिभ हुन्छ, यानि कि नगनाउने है, विदाउट ब्याड फल स्मेल। तर यसमा ब्याड फल स्मेल हुन्छ किनभने यो डेन्जरस छ, त्यसमा हुन्छ नै है। र अर्को के हुन सक्छ भने कोलस्मा। यो कोलेस्मा भन्नुको अर्थ के हुन्छ भने abnormal collection of the keratinized squamous epithelium, squamous epithelium है। जस्तै यो मास्टोइड बोनमा यदि केराटिनाइज्ड के हुन्छ, केराटिनाइजिङ स्क्वामस इपिथेलियम है, यसलाई के भन्छ भने यो कोलस्मा भयो है। यहाँ अर्को कलर गरिदिन्छु। यो के भयो भने यो कोलस्मा हो। यो के हुन जान्छ त केराटिनाइजिङ स्क्वामस एपिथेलियम है। ल ठिक छ, यो यसमा इन्भल्भ भयो। त्यसपछि अर्को के हुन्छ, जस्तै कोलेस्मा भयो, बोन डिस्ट्रक्सनको कुरा गर्दा त युजुअली एब्सेन्ट हुन्छ। मैले के भने यसमा जे चिज एब्सेन्ट छ नि त्यो यसमा प्रेजेन्ट छ, जे चिज यसमा एब्सेन्ट छ नि त्यो प्रेजेन्ट छ, हो कि होइन? क्याभिटेसनको कुरा गर्ने यसमा एब्सेन्ट हुन्छ तर यसमा प्रेजेन्ट हुन्छ। अब मोर रिलेटिभली अनकमन, यानि कि यसमा कम्प्लिकेसनहरू हुने चान्सै हुँदैन, यानि कि अनकमन हुन्छ, धेरै थोरै चान्स हुन्छ। तर यसमा के हुन्छ भने सिरियस अथवा डेन्जर कम्प्लिकेसनहरू पछि पनि हुन सक्ने चान्स हुन्छ। त्यसै हियरिङ लस छ, त्यसमा कुन type of the conductive hearing loss usually भइराखेको हुन्छ, त्यो पनि के माइल्ड टु मोडरेट, यानि कि स्लोली हुन्छ, यानि कि थोरै हुन्छ, त्यसपछि मोडरेटतिर जान्छ है। तर कन्डक्टिभ हियरिङ लसमा के हुन्छ भने mix type of hearing loss हुन्छ, यसमा सेन्सोन्युरल पनि हुन्छ र कन्डक्टिभ पनि हुन्छ। ठिक छ, अब बुझ्नुभयो?
Yes sir, yes sir.
र एउटा अरू छ यहाँ, जस्तै यो ग्रानुलेसन र पोलिपको कुरा छ। यो ग्रानुलेसन र पोलिपको अर्थ के भयो, जस्तै मैले भने नि कि यो नाकमा जुन नाकमा यस्तो जुन पोलिप आउँछ हैन, पोलिप यहाँबाट यस्तो यहाँ यहाँ अथवा यो सेप्टममा पोलिपहरू हुने गर्छ। त्यो पोलिपहरू पनि के त लेस कमन, यानि कि यो समस्याहरूमा पोलिपहरू हुँदैन, यानि कि कानमा पनि पोलिप हुन सक्छ नि, त त्यसमा हुँदैन, यानि कि ट्युबोटिम्पेनिकमा लेस कमन छ, तर यसमा के हुन्छ भने मोर कमन छ, यसमा हुँदैन तर यसमा हुन्छ। ठिक छ, यो यति भयो। त्यसपछि अब common possible foreign body in the इयरको बारेमा हामी कुरा गर्छौँ। Foreign body in ear, foreign बडीको अर्थ के हुन्छ भन्नु त एकजना?
लिभिङ र नन लिभिङ गरेर हुन्छ त्यसमा।
के हुन्छ?
लिभिङ र नन लिभिङ गरेर हुन्छ उसमा।
लिभिङ र नन लिभिङ गरेर उसमा के?
एयरमा प्रेजेन्ट हुनु फरेन अनवान्टेड सब्सटेन्सहरू, हार्मफुल एजेन्टहरू, जस्ट लाइक इन्सेक्ट, फ्लाइजहरू।
यसलाई हामी के भन्न सक्छौँ, कसरी भन्ने?
मस्किटोहरू।
ओके,
बटन ब्याक्टेरियाहरू।
ओके, ल भेरी गुड। यहाँ हेर्नुहोस्, यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? फरेन बडी इन इयर भन्नुको अर्थ हाम्रो एनाटोमिकल पार्ट्स बाहेक यदि कुनै पनि सामग्री बाहिरबाट हाम्रो कानमा गइराखेको छ जसले गर्दा हाम्रो नर्मल फिजियोलोजिकल फङ्सनमा इफेक्ट भइराखेको छ, नर्मल फिजियोलोजिकल फङ्सनमा के त डिफेक्ट भइराखेको हुन्छ है, नर्मल फिजियोलोजिकल फङ्सनमा डिफेक्ट भइरहेको हुन्छ। अब यदि कानमा किरा पसिहालेको छ भने त्यो किरा त कहाँ कहाँसम्म अगाडि ट्राभल गरिराखेको हुन्छ नि, जबसम्म त्यो जिउँदो हुन्छ, त्यो मरि पनि हाल्छ, त्यसमा भने पनि प्रब्लम गर्छ हामी, हो कि होइन? त हाम्रो नर्मल फिजियोलोजिकल फङ्सनलाई त्यसले डिफेक्ट गरेको गरेन गर्यो, त्यही भएर यसलाई हामीले के भन्यो भने यो फरेन बडी हो। हाम्रो शरीरमा के हो भने यो फरेन बडी हो, ठिक छ। यसले हाम्रो शरीरमा एक्जिस्टै गर्न सक्दैन, त्यो फरेन बडी भयो है। ल त्यसपछि अब यहाँ चाहिँ डेफिनेसन डिफाइन गरेको छ र यसमा अरू क्वेसन एउटा एड गरेको छ, discuss the clinical features and the removal approaches of the foreign body in ear. यो सानो क्वेसन छ कि, तर सबजनाले अलिक बुझ्नुपर्ने क्वेसन छ, किन प्र्याक्टिकल लाइफमा पनि हाम्रो कानहरूमा कोही सुत्ने बेलामा केही घुसिहाल्छ, हो कि होइन? केही गइहाल्यो भने गर्ने के, कसरी निकाल्ने होइन? अनि त्यो बेला निकाल्न नसकिएला त के गर्ने, त्यसपछि त केही त केही गर्नुपर्छ, त्यो पनि कुरा जानिराख्नु पर्ने हुन्छ। अब हामी मेडिकल पर्सन छौँ भने कसैले पनि कहीँबाट हाम्रो गाउँमा पनि कसैको कानमा केही घुस्यो भने तपाईँलाई थाहा, उहाँलाई थाहा छ यदि कि हो फल्नाको छोरा अथवा उसले डक्टर पढ्दैछ भने के भन्छ, जाऊँ न उसैनिर केही गर्छ कि होइन? यो कुराहरूको बारेमा ध्यान दिनुपर्ने हुन्छ, ठिक छ।
त के के कुराहरू गर्ने? अब त त्यही बेला त कानबाट निकालिहाल्दैन सक्सन मेसिनले, फर्सेप त हुँदैन गाउँघर, त गर्ने के त? त्यस्तो कन्डिसनहरूको लागि पनि केही केही उपाय हुन्छ, ठिक छ। लोकल लेभलमा पनि फरेन बडीलाई हामीले निकाल्न सक्छौँ, तर रिस्की हुन्छ होइन, तर फर्स्ट एड चाहिँ गर्न मिल्छ है। यी सब कुराहरूको बारेमा र कस्तो कस्तो टाइपको हुन्छ यी सबै यसमा हामी डिस्कस गर्न गइराखेको छौँ। हेर्नुहोस् हेर्नुहोस् के भनेको छ, any unwanted harmful substance that inserted in our ear is known as foreign body है। यसको अर्थ के भयो? त्यो फरेन बडी भयो। अब यो दुई टाइपको हुन्छ, एउटा एनिमेटेड यानि कि यो जिउँदो, र एउटा इनएनिमेटेड यानि कि के त डेथ। डेथ भन्नाले पनि इनएनिमेटेड भनौँ, इनएनिमेटेड भन्नुको त्यसमा जान परान हुँदैन, डेथ नभनौँ है, किनभने त्यो मरेर आएको छैन। अब चियाहरू हुन्छ, पीहरू बिनहरू छ, यो सिडहरू छ, यो मरेर त आएको हुँदैन, त्यो डेथ नभनौँ, इनएनिमेटेड भनौँ कि। यसको लागि बेस्ट एप्रोप्रिएट वर्ड के भयो भने इनएप्रोप्रिएट, सरी इनएनिमेटेड। ल अब यो एनिमल अथवा लाइभ अलाइभ जुन छ यसमा त एक्जाम्पल सबजना बुझ्नुहुन्छ, इन्सेक्ट भयो, फ्लाइज भयो, म्यागोटहरू। म्यागोट भन्नुको अर्थ बेलुकातिर जुन किराहरू त्यो घुमिराखेको हुन्छ नि, हाम्रो आँखमा परिहाल्छ होइन, बाइकहरू चलाउने बेलामा है, त्यो सबै भयो, माइटहरू भयो र कक्रोचहरू भयो, यो सबजनालाई थाहै छ। त्यसपछि इनएनिमेटेडको कुरा छ। इनएनिमेटेडमा अलिकति बुझ्नुपर्ने छ, एउटा हाइग्रोस्कोपिक सब्सट्यान्स र एउटा नन हाइग्रोस्कोपिक सब्सट्यान्स हुन्छ। त हाइग्रोस्कोपिकको अर्थ के हुन्छ कसले भन्छ मलाई? हाइग्रोस्कोपिकको अर्थ के हुन्छ कसले भन्नुहुन्छ? एकजना भन्नु त, यहाँ म एउटा पेन एड गरिहालेँ, भन्नु। थाहा छैन? हाइग्रोस्कोपिकको अर्थ के हुन्छ?
हाइग्रोस्कोपिक भनेको बढ्ने, अब पानी केही पर्यो भने त्यो फुल्ने हुन्छ नि, त्यस्तो हुने हो कि मेबी।
ओके। अनि नन हाइग्रोस्कोपिकको अर्थ के भयो त्यसो भए?
अब त्यो नन लिभिङ थिङ भयो, अब यो पानी हाल्दा अब कटनहरू फुल्दैन नि त, अब स्यान्डहरू त्यो अब ठुलो हुने नि त्यो हो, त्यही भएर होला रबर त्यस्तो पानीको कारण।
ओके ओके, ल भेरी गुड। यो तपाईँलाई थाहा थियो कि यो मतलब एक्जाम्पल हेरेर केही मतलब गेस गर्नुभयो?
त्यो इक्जाम्पल हेरेर सर, बिन सिडहरू अब पानी परेपछि अलि फुल्ने हुन्छ नि त, अनि यो कटन स्यान्डहरू त
भेरी गुड। ल यतिको कमन सेन्स त चाहियो चाहियो। ल हेर्नुहोस्, यहाँ जुन यो हाइग्रोस्कोपिक सब्सट्यान्स छ अथवा नन हाइग्रोस्कोपिक सब्सट्यान्स, त हाइग्रोस्कोपिक सब्सट्यान्सको अर्थ के हुन्छ? कुनै पनि यो के भन्छ, कुनै पनि यो के भन्छ फरेन बडी छ है, त्यो फरेन बडी पानीको कन्ट्याक्टमा आउँदा है, वाटरको कन्ट्याक्टमा आउँदा त्यसको साइज बढ्छ। जस्तै यो पी छ, बिन छ, सिड छ, यो सबै जति पनि छ यी सबै यदि पानीको कन्ट्याक्टमा आयो भने यसको त साइज बढ्छ। अब मानौँ कि यो इनकेस कानमा गइहाल्यो भने अब के गर्ने त? कानमा त गइहाल्यो, अब यसलाई निकाल्ने कसरी भने एउटा जुन यो मेथड हुन्छ कि यो मेथडहरूमा अहिले पढ्नुहुन्छ तपाईँहरू, तल यहाँ म भन्छु उसमा इन्डिकेटेड कन्ट्रा इन्डिकेटेड कुराहरू गरिन्छ। अहिले यो एक्जाम्पल मात्रै याद राख्नुहोस् र यो हाइग्रोस्कोपिकको अर्थ के हुन्छ भने, हाइग्रोस्कोपिकको अर्थ के हुन्छ भने साइज अथवा यहाँ increase size with water, with water यानि कि पानीसँग कन्ट्याक्टमा आउने बित्तिकै साइज बढ्नु है। त्यस्तै अब यो नन हाइग्रोस्कोपिक भन्नु पर्दा यसको जस्ट उल्टो होइन। अब यो पेन्सिलको टिप छ, स्मल स्टोन छ, रबर प्लास्टिक छ, यसलाई पानीमा तपाईँ घन्टौँ राखिदिनुहुन्छ त के फरक परिहाल्छ? के फरक पर्दैन, यानि कि size do not increase with water है, वाटरसँग इन्क्रिज हुँदैन। यो सबै के भयो भने नन हाइग्रोस्कोपिक भयो। अब यसको क्लिनिकल सिम्टम्स कुनै पनि यदि यो एनिमेटेड जाओस् अथवा नन एनिमेटेड जाओस्, इनएनिमेटेड जाओस्, यो दुवैमध्ये कुनै पनि सब्सट्यान्स यदि गइराखेको छ भने होइन, त्यसको सिम्टम्सहरू के हुन्छ भने कानमा जाने बित्तिकै सिम्टम्सहरू हिस्ट्री अफ फरेन बडी, यो नछुटाउनु होला, हिस्ट्री अफ फरेन बडी, यो हिस्ट्री अफ फरेन बडी कसले दिन्छ भने पेसेन्टले दिन्छ हामीलाई। कसले दिन्छ? पेसेन्टले दिन्छ कि यो हिस्ट्री छ, यसमा हाम्रो कानमा यो सुतेको थिएँ, यहाँ त्यस्तो गरेर सुतेको थिएँ भनेर अनि केही गयो कि भनेर लागिरहेछ भन्ने कुरा लाग्छ। अथवा भन्छ कि के भन्छ इन्सेक्टहरू गएको हुन्छ भने भन्छ कि त्यो भित्र केही चलिरहेको हुन्छ, ठिक छ, भित्र केही चलिराखेको छ, त्यसलाई हामी के भन्छौँ? क्रलिङ सेन्सेसन। क्रलिङ भन्नुको अर्थ क्रल गर्दैछ, भित्रै चलिराखेको छ, त्यसको सेन्सेसन हुनु है, अथवा डिफनेस हुनु, कानै कम सुन्न थाल्छ है। त्यसपछि रिफ्लेक्स कफ है, इयर एच, टिनिटस, इरिटेसन है, यी सबै यसको के भयो भने सिम्टम्सहरू हुन जान्छ। अब साइनको कुरा छ त साइन, अब साइन भन्नुपर्दा के, अब हामीले गर्नुपर्ने के हो भने कसरी थाहा पाउने भने एउटा हुन्छ अटोस्कोप। यो अटोस्कोपले के गर्छ भने फरेन बडी प्रेजेन्ट छ कि छैन भन्ने कुरा यहाँ कानबाट यहाँसम्म लगाएर हामीले यहाँ बत्ती पनि हुन्छ, त्यो फोक्सो जब बल्छ भने भित्रसम्म हेर्छ र एउटा कन्केभ लेन्स पनि हुन्छ, ठिक छ। त्यसले गर्दा के हुन्छ भने भित्रको पार्टिकल्सलाई अगाडितिर देखाउने काम गर्छ है। भित्र केही छ भने त्यो के गर्छ भने देखाउँछ हामीलाई है कि यहाँ छ भनेर यो पार्टिकल र यस्तो यस्तो केही छ, बुझ्नुभयो? ल अब ट्रिटमेन्टको कुरा गर्छ त ट्रिटमेन्टमा हामीले के के गर्ने, जस्तै सिम्टम्स भन्दैछु, मेथडहरू हुन्छ क्या। ट्रिटमेन्ट भन्नु पर्दा के भने मेथड हो। अब मेथड भन्नु पर्दा जस्तै अब एनिमेटेड सब्सट्यान्स छ त कसरी निकाल्ने, अनएनिमेटेड इनएनिमेटेड सब्सट्यान्स छ त कसरी निकाल्ने, राउन्ड छ कसरी निकाल्ने, फ्ल्याट छ कसरी निकाल्ने, मड अथवा स्यान्डहरू गएको छ भने कसरी निकाल्ने, अलाइभ छ यानि कि जिउँदै कोही कुनै किरा घुसिहालेको छ भित्रसम्म त के गर्ने, त्यसलाई कसरी निकाल्ने होइन। अथवा सक्सनहरू छ त्यस्तो कन्डिसनहरूमा त यहाँ अब हेर्दै जाने लाइनले यदि राउन्ड बडीहरू छ, कुनै पनि राउन्ड फरेन पार्टिकलहरू छ भने त्यसलाई बाई फरेन हुकले निकाल्ने। जस्तै हुक भन्नाले हामीलाई यस्तो सिधा गएको हुन्छ र थोरै यहाँ बाङ्गिएको हुन्छ क्या, यहाँबाट यस्तो बाङ्गेको, यस्तो यहाँसम्म गएको हुन्छ, थोरै बाङ्गेको हुन्छ, यो हुक हुन्छ। यो हुक तपाईँ इएनटी सर्जननिर पाउनुहुन्छ, इएनटीको क्लिनिकमा पाउनुहुन्छ, इएनटी डिपार्टमेन्टमा पाउनुहुन्छ, ठिक छ। अथवा इएनटी हुक भनेर यहाँ लेख्नुहोस्, के भन्छ गुगलमा, त्यो फोटोमा जानु सबै आउँछ इएनटी हुक भनेर, ठिक छ। त्यसपछि फ्ल्याट छ त फ्ल्याट छ भने के फर्सेपले निकाल्ने, फ्ल्याट छ भने त्यसलाई फर्सेपले चाहियो नि, फर्सेप जुन हुन्छ त्यो फर्सेपलाई के गर्ने भने च्यापेर अनि निकाल्ने, ठिक छ। अर्को हुन्छ यदि स्यान्ड अथवा मड यानि कि बालुवाहरू पसिहालेको छ भने के गर्ने, सक्सन गर्ने अथवा सिरिङ्गिङ गर्ने। अब यो सिरिङ्गिङको अर्थ के हुन्छ भने कुनै पनि पेसेन्ट, यो सिरिङ्गिङ मैले यहाँ किन डिस्क्राइब गर्न गइराखेको छु भने यो हामी लोकल लेभलमा पनि गर्न मिल्छ, ठिक छ। जस्तै स्वास्थ्य चौकीहरूमा केही अब सक्सन त हुँदैन, सक्सन हुँदैन त के गर्ने भने त्यही यो गर्नुपर्ने हुन्छ, के त सिरिङ्गिङ है, सिरिङ्गिङ गर्नुपर्ने हुन्छ। त्यही भएर यसो यसरी प्रोसेसमा भनिदिन्छु तपाईँहरूलाई है। यहाँ हेर्नुहोस् के हुन्छ भने सबभन्दा पहिला पेसेन्टलाई हामी के गर्ने भने सिटिङ पोजिसनमा बसाउने है, सिटिङ पोजिसनमा बसाउने र आफू एउटा किडनी ट्रे लिने, के भन्ने किडनी ट्रे लिने, किडनी ट्रे लिने। थाहा छ किडनी ट्रेको अर्थ? ए किडनी टाइपको जुन यस्तो गरेर ट्रे हुन्छ नि त्यसैलाई भन्छ किडनी ट्रे। अब यसमा यो किडनी ट्रेमा के लिने भने दुईवटा चिज लिने, के के त के के लिने भने एउटा सिरिन्ज लिने है, सिरिन्ज पनि कति एमएल को भने 50 एमएल को लिने है, र अर्को के त डिस्टिल्ड वाटर लिने। अब डिस्टिल्ड वाटरमा एनएस पनि हुनसक्छ, एनएस पनि लिँदा फरक पर्दैन, तर डिस्टिल्ड वाटर लिने र यो के गर्ने भने मान्छेलाई यहाँ बसाउने सिटिङ पोजिसनमा, र यसको जुन यो कान छ त्यो कान यो साइडमा गर्ने है, र कान यो साइडमा गरेर त्यसमा के गर्ने भने यो किडनी ट्रे जुन छ यो तल लगाउने, ठिक छ, यो तल लगाउने र यहाँबाट यो डिस्टिल्ड वाटरलाई सिरिन्जमा तान्ने र तानेर यहाँ फोर्सफुल्ली हान्ने। तर फोर्सफुल्ली हान्नु पर्दा पनि सिधै हान्नु हुँदैन, अलिकति माथिबाट हान्ने कि माथिबाट सिधा गरेर तर माथिबाट यहाँ छिराएर अनि फेरि फोर्स हान्ने। यो फोर्स धेरै बन्द गरिहाल्नुहोस् माइक। यो फोर्स जुन छ त्यो फोर्स धेरै नहोस्, जसले गर्दा इयर ड्रममा पनि एफेक्ट पर्न सक्छ। इयर ड्रम त पातलो झिली हुन्छ, त्यो पानीको फोर्सले पनि फुट्न सक्छ क्या, बुझ्नुभयो नि, पानीको फोर्सले पनि फुट्न सक्छ। त्यसले गर्दा तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने यसमा कुरा के छ भने त्यही एङ्गल मिलाउनु पर्छ। यो एङ्गल जुन छ यो अलिकति माथिबाट गरेर अनि गर्ने कि तलबाट यहाँबाट बगेर यो किडनी ट्रेमा आएर बस्ने, ठिक छ। यो भयो के त सिरिङ्गिङ। अब यसको सबजना आज युट्युबमा भिडियो हेर्ने, ठिक छ, syringing process in animation, animation video भनेर यहाँ थिच्ने अनि आउँछ, सबजना हेर्नु होला। मैले जुन भनेको छु त्यसमा कतिको होइन के भन्ने सच्चाइ छ कि होइन, कि मैले केही गलत भनिदिएँ कि होइन, त्यो सबै कुरा त्यसमा क्लियर हुन्छ तपाईँहरू है। र अर्को अब यसमा मैले ग्लोभ्स भनिनँ त ग्लोभ्स चाहिन्छ भन्ने कुरा यो भन्नुपर्छ, मास्क चाहिन्छ भन्ने कुरा भन्नुपर्छ। ल त्यसपछि अर्को कुन छ अलाइभ, यानि कि यदि कोही जिउँदो छ भने होइन, जिउँदो छ भने त्यसले के गर्छ भने kill the alive foreign particle by putting olive oil. जुन ओलिभ ओइल माथि पढ्नुभयो नि, ओलिभ ओइल, कटन ओइल अथवा एलमन्ड ओइल, लिक्विड प्याराफिन है, यो सबैलाई भन्नाले कुनै एउटालाई त्यसमा हाल्ने है, त्यो किरालाई पहिला मार्ने, बुझ्नुभयो, किरालाई मार्ने, त्यसपछि यो सिरिङ्गिङ प्रोसेस गरेर र बाहिर निकाल्ने क्या, बुझ्नुभयो। त्यसलाई पहिला मार्निन्छ, त्यसपछि बाहिर निकाल्ने। अब अर्को
कानमै मारिदिनुपर्छ सर? कानभित्रै मारिदिनुपर्छ?
अँ त के गर्ने, बाहिर निकालेर अनि मार्छौ,
ए।
कानभित्रै मार्ने, त्यही यो के भन्छ लिक्विड प्याराफिनहरू हाल्ने, अनि त्यो जब त्यसमा मर्छ होइन, त्यसपछि सेन्सेसन हुन्छ। तर एउटा कुरा याद राख्नु, पेसेन्टले जहिले पनि यदि यो निकाले पनि दिनुहुन्छ नि, जबसम्म त्यो किरा उसले हेर्दैन नि, पेसेन्टलाई जब किरा यदि मानव पसेको छ भने त्यो पेसेन्टलाई पहिला त्यो किरा हेराइदिने निकाल्ने बित्तिकै कि हेर्नु यो तपाईँको कानमा थियो, नत्र उसलाई के लाग्छ, यदि निकालिदिनुहुन्छ तपाईँ फालिदिनुहुन्छ भने उसलाई के लाग्छ, होइन यो भित्र छ, किनभने सेन्सेसन यस्तो कुरा हो कि त्यो भइरहेको छ क्या, साइकोलोजिकली माइन्ड त्यो माइन्ड मेकअप भइहालेको हुन्छ कि हो मेरो कानमा केही चलिराखेको छ। त्यो यदि तपाईँ निकाली पनि दिनुहुन्छ भने उसलाई लाग्छ कि केही न केही घुमिराखेको छ। त्यही भएर भने पहिला निकाल्ने बित्तिकै पेसेन्टलाई देखाइदिने कि यो यस्तो तपाईँको कानबाट यो फरेन पार्टिकल निस्क्यो है भनेर यस्तो अब अलि सावधानी अप्नाउनु होला भन्ने कुराहरू भनिदिनु, ठिक छ। त्यसपछि अर्को हुन्छ सक्सन। अब यो जुन सक्सन हुन्छ त्यो सक्सन एउटा अब ओजेटीमा त तपाईँहरू हेर्नुभएको होला, सक्सन मेसिन जुन हुन्छ त्यो सक्सन मसिनबाट हामी जुन पाइपबाट मुखबाट तान्छौँ त्यो सक्सन मसिनले कान कहिले नलाउनु, ठिक छ। यो सक्सन मेसिनमा प्रेसर धेरै हुन्छ जसले गर्दा कानको जालीय तानिदिन्छ, इयर ड्रमै च्यातिदिन्छ। त्यो सक्सन होइन, अर्कै सक्सन हुन्छ, इएनटीको सक्सन हुन्छ। त्यसमा इएनटीको सक्सन जुन हुन्छ त्यसमा के हुन्छ, इएनटीको सक्सनमा प्रेसर म्यानेज गरेको हुन्छ, ठिक छ। प्रेसर के हुन्छ भने कम्प्रेस गरेको हुन्छ, जसले गर्दा के हुन्छ हाम्रो जुन कानमा जति प्रेसर चाहियो त्यसले गर्दा यदि इफेक्ट नहोस् होइन, या भएको हुँदैन, त्यस्तो कन्डिसनमा हामीले के गर्नुपर्ने हुन्छ भने कानबाट त्यो तान्नुपर्ने हुन्छ, त्यति प्रेसर एप्लाई गरेर, त्यति कम्प्रेस मात्र गरेर, ठिक छ। यति यो कुरा बुझ्नुभयो। त्यसपछि सक्सन अनि अर्को के छ ल, सिरिङ्गिङ छ। अब हेर्नुहोस् यो जुन सिरिङ्गिङ छ त सिरिङ्गिङमा एउटा कन्ट्राइन्डिकेटेड हुन्छ। सिरिङ्गिङ के हुन्छ, contraindicated in case of the hygroscopic substance. अब भन्नु यो हाइग्रोस्कोपिक सब्सटेन्समा कन्ट्राइन्डिकेटेड किन हुन्छ? अनु
सिरिन्जमा पानी डिस्टिल वाटर एनएसके हाल्ने अनि त्यही भएर त्यो फुल्न सक्छ, त्यही भएर नगर्ने।
हो, फुल्न सक्छ। अब यो यदि मटरको दानाहरू गएको छ हो अथवा केहीको बिउहरू गइसकेको छ भने जुन चिज पानीको कन्ट्याक्टमा आउने बित्तिकै त्यसमा यदि बढिराखेको छ भन्नुपर्दा त्यसको साइज बढ्न सक्छ भने त्यसमा सिरिन्जिङ नगर्ने। त त्यसमा के गर्ने, त्यसमा के गर्ने पारस, त्यसमा के गर्ने?
रिफर गर्ने, हायर सेन्टरहरूमा रिफर गर्ने।
के गर्ने?
रिफर गर्ने, इएनटीमा रिफर गरिदिने।
ए रेफर त रेफरै हो कि हामीलाई यो त कुनै प्रोसिडर गर्न मिल्दैन, थाहा छ। हेल्थ पोस्ट लेभलमा हामीले रेफरै गर्नुपर्ने हो, तर गर्ने चाहिँ के यदि छ भने त्यो गर्न के मिल्छ भनेको मैले त फोर्सेप रिमुभलहरू हुन्छ है, अथवा सक्सन मेसिन हुन्छ।
हुक र फोर्सेपको हेल्पबाट निकाल्ने।
हाँ?
हुक र फोर्सेपको मद्दतबाट निकाल्ने।
हुक र फोर्सेपको मद्दतबाट के गर्ने, निकाल्ने है। यी सबै हुन्छ। अब यो हाइग्रोस्कोपिक सब्सटेन्स छ भने यसमा अब यसको कम्प्लिकेसन्सहरू के हुनसक्छ, जस्तै ओटाइटिस एक्सटर्नाहरू भयो, ओटाइटिस मिडियाहरू भयो होइन, ल्याब्रिन्थाइटिस भयो, रप्चर अफ टिम्पेनिक मेम्ब्रेन, यो सबै जति प्रोसिडरहरू गर्नुहुन्छ नि त्यसले गर्दा के के हुन सक्छ भन्ने कुरा यसमा दिएको छ कि के के हुन सकिन्छ, के के मतलब कम्प्लिकेसन आउन सक्छ भन्ने। अब यो जुन अर्को छ यो हियरिङ लस, यो सबै अब अर्को क्लासमा गर्ने है। 8 पनि बजिसक्न लाग्यो। ल अब केही सोध्नु छ भने सोधिहाल्नुहोस्।
सर।
भन्नु।
त्यो हामीले जुन कानमा चाहिँ अब त्यो किरा पस्यो, अब किरा पसेर चाहिँ अनि हामीले त्यो अब सिरिन्जको माध्यमबाट डिस्टिल वाटर हाल्यौँ कानमा, तर त्यसले चाहिँ उसलाई के अरे यो हाम्रो इयर ड्रमलाई त असर गर्छ होला त?
होइन, यस्तो छ, इयर ड्रममा यदि उसले छुन सकेको छ भने त असर गरिहालेको होला होइन। र यो त अर्को कुरा के छ भने जब तपाईँको कानमा केही घुसिहाल्छ भने के लाग्छ, त्यहाँ सेन्सेसन हुन्छ र डिफनेस हुन्छ। यो दुईटा साफा सुरुमै हुन्छ कि कान सुन्न कम गरिदिन्छ र अर्को के हुनसक्छ भने सेन्सेसन हुन थाल्छ, कान कम सुन्न गरिदिन्छ। तर यदि त्यो किराले अगाडिसम्म यदि गइसकेको छ, यानि कि इनर इयरतिर ट्राभल गर्न थालेको छ भने, इनर इयरतिर ट्राभल गर्न थालेको छ भने त्यो अलि डेन्जरस हुन सक्छ तपाईँको लागि, बिरामीको लागि त्यो अलिक गाह्रो हुन सक्छ। रह्यो टिम्पेनिक मेम्ब्रेन कुरा त त्यहाँ
सर सर, अहिले तपाईँ भन्नुभयो नि म गाउँघरमा अब के कसो गर्छु भनेर म अहिले बताइदिन्छु, त्यो कुरा पनि बताइदिनु न। अब कसरी निकाल्ने गाउँघरमा, त्यो त हेल्थ पोस्टमा गएपछि पो त्यसरी निकाल्ने होइन?
गाउँघर रियालिटीमा भन्ने हो भने गाउँघरको कुनै प्रोसेस युज गर्ने नै होइन। जस्तै म भन्दैछु गाउँघरमा कस्तो नियम छ, एउटा त सबभन्दा पहिला यो तेल राख्ने, ओइल राख्ने त यो ओइल राख्ने नियम छ, त्यो त ठिक छ, त्यो ओइल राख्नुपर्छ। राख्ने जस्तै यो कोकोनट ओइल यहाँ मैले लेखेको छु नि, कोकोनट ओइल अथवा ओलिभ ओइल यदि यो हामीसँग एभाइलेबल छ भने त्यो हाल्ने है, त्यो हो के गर्ने भने हाल्ने। अर्को यदि सिरिङ्गिङ प्रोसेस जुन छ यो तपाईँ लोकल लेभलमा गर्न सक्नुहुन्छ, तर यदि सिरिङ्गिङ प्रोसेसको चक्करमा तपाईँले यदि उसको इयर ड्रम अथवा टिम्पेनिक मेम्ब्रेन जुन छ त्यो यदि रप्चर गरिदिनुहुन्छ भने होइन, त्यो त अलिक गाह्रो भयो। लोकल लेभलमा गर्ने भनेकै त्यही हो। सिरिन्ज त अब यदि तपाईँ अब मेडिकल पर्सन हुनुहुन्छ भने सिरिन्ज त घरमा हुन्छ, अब किडनी ट्रे नै हुँदैन तर अर्को त बाटीहरू हुन्छ नि होइन, बाबेलहरू त हुन्छ, त्यसले गर्दा प्रयोग गर्न मिल्छ होइन, कुरा त्यो छ। तर लोकलमा यो जस्तै तेल राख्ने भयो होइन, अथवा के गर्छन् कि इयरबड हुन्छ नि, इयरबड, त्यो इयरबडले गर्दा पनि यस्तो गरेर तानिराखेको हुन्छ कि, तर इयरबड जिन्दगीमा युज गर्ने नै होइन, किन त्यसले गर्दा के हुन्छ भने वाक्स होस् अथवा फरेन पार्टिकल होस् त्यो अरू भित्र गइहाल्छ क्या। किनभने इयरबड कस्तो हुन्छ, यहाँदेखि छ यस्तो, यो यहाँ अलिकति उठेको हुन्छ कटनले र यो उठेको हुन्छ। अब यो जुन छ अब यो भित्र गइराखेको छ भने यसले के गर्छ, पहिला त भित्र गर्छ नि, पहिला यो भित्र गर्छ, अनि यसको माथि माथि तल तल जुन वाक्स हुन्छ या फिर कुनै फरेन बडी हुन्छ, अनि त्यसलाई अलिकति यसले के गर्छ भने अलि आफूमा टाँस्छ र अलिकति बाहिर तान्छ, तर हुन त अरू भित्रै गइहाल्यो, झन् भित्र जान्छ भित्र जान्छ, वाक्स डिस्पोज भइहाल्छ, त्यसले कान कम सुन्न गरिदिन्छ। ठिक छ, त्यही भएर लोकल लेभलमा त्यति ट्रिटमेन्ट गर्ने नै होइन, हामीले तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। ठिक छ। अब एज अ मेडिकल पर्सन हामीले केही गल्ती गर्नुपर्ने हुँदैन है, गल्ती नहोस् भनेर मात्रै हो कि।
सर छ नि।
एज अ मेडिकल पर्सन मैले भने नि, एज अ मेडिकल पर्सन हामी गर्ने के भने गल्ती चाहिँ नहोस्। गल्ती भन्नाले जस्तै यदि तपाईँले सपोज के भन्छ आफैले यदि ट्रिटमेन्ट गर्न सुरु गरिदिनु भयो त्यहाँ गाउँमा भने कान कसैको यताउति भयो भने के गर्छ, मार मार लाग्छ होइन। अब भन्नु के भन्दै हुनुहुन्थ्यो भन्नु रोहित।
सर कक्रोचहरू अरू इन्सेक्टहरू चाहिँ के अरे ओइलबाट उसबाट मरिहाल्छन् होइन, तर एउटा टिक भन्नेवाला हुन्छ नि गाउँघरतिर धेरै मोस्ट कमन हुनेवाला, त्यो चाहिँ अप्ठ्यारो ठाउँमा गएर बसेको हुन्छ अनि फर्सेप र हुकलेबाट नै निस्किरहेको हुँदैन भनेपछि कसरी, अरू कुनै आइडिया छ?
त्यो टिक जुन छ टिकलाई
किनभने त्यो चाहिँ मैले गर्न खोजेको थिएँ तर निस्किन के त्यो।
अब टिक छ नि त्यो गएर टाँसिहालेको होला कि, टाँसिहालेको होला हो नि।
अँ सर, टाँसिया थियो अनि मैले पनि ट्राई गरेको थिएँ निकाल्ने, अनि त्यो ओइल पनि हालेको थिएँ तर निस्केन कि त्यो चाहिँ निस्केनै नमान्ने।
त्यो होइन होइन, त्यो ओइल जुन हाल्नुहुन्छ त त्यो टिक्सहरूमा काम गर्दैन कि, टिक्सहरूमा काम गर्ने भनेको त्यही अब एउटा सबभन्दा पहिला एउटा अरू एउटा मेथड छ कि, त्यो मेथडको नाम के हो भने स्पेसल इन्स्ट्रुमेन्ट्स, एकैछिन ल। एउटा माइक्रोस्कोपिक मेथड हुन्छ कि, यो सबै मेथडको मतलब बुझ्नु न कि सबै फेल भइहाल्छ भने एउटा माइक्रोस्कोपिक मेथड हुन्छ। यसमा हामीले माइक्रोस्कोपिक इन्क्लुड गरेको छैन, यहाँ माइक्रोस्कोपिक मेथड हुन्छ कि, माइक्रोस्कोपिक मेथड। यसको अर्थ के भयो भने माइक्रोस्कोपको मेथडले हामीले के गर्ने भने त्यो कानमा जे फरेन पार्टिकल छ त्यो फरेन पार्टिकललाई तान्नु क्या होइन, माइक्रोस्कोपिक रिमुभल हुन्छ। त microscopic removal with special instruments भन्छ कि माइक्रोस्कोपिक।
सक्सन जस्तै हुन्छ होला होइन सर?
होइन होइन, सक्सन त्यस्तो हुन्न, सक्सन बेग्लै हो। यो microscopic removal with special instruments भन्छ, त्यसको लागि एउटा मेसिन हुन्छ है, ए मेसिन भन्नाले माइक्रोस्कोपिक इन्क्लुडेड एउटा मेसिन हुन्छ। त्यसले गर्दा के हुन्छ भने यो माइट जुन टिक भन्नुभयो नि तपाईँ, त्यो जहाँ गएर सटिहाल्छ, त्यो टाँसिहाल्छ, त्यसले गर्दा त्यो माइक्रोस्कोपिक मेथडबाट त्यो निकाल्न मिल्छ क्या, त्यो निकाल्न मिल्छ।
ए हुन्छ सर।
यो मेसेज कहाँबाट आइहाल्यो? ए हिस्ट्री अफ के हो यो बडी अलि बुझेन। यसमा बुझ्नुपर्ने कुरा के छ भन्दैछु त, हिस्ट्री अफ फरेन पार्टिकल भन्नुको अर्थ कि पेसेन्ट आफै भन्छ नि कि म यहाँ सुतेको थिएँ, यस्तो मेरो कानमा केही पसिहाल्यो होइन, त्यो हो हिस्ट्री। हिस्ट्री अफ यो जुन फरेन पार्टिकल भनेको छ, फरेन बडी, यो पेसेन्ट आफै भन्ने हो कि यो कम्प्लेन हो, यो हो कम्प्लेन हो कि आफै भन्छ पेसेन्ट कि मेरो कानमा यस्तो थियो, यो भइहाल्यो, यो भइहाल्यो, अब मतलब यो गइहाल्यो होइन, अथवा कसैले भन्दैन पनि, कुरा सही हो।
हिस्ट्री अफ फरेन बडी कसैले भन्दैन कि म यस्तै भन्छ कि केही कानमा गइहाल्यो, के गइहाल्यो थाहा हुँदैन, के गइहाल्यो भन्ने कुरा थाहा हुन्छ खालि। अरू केही? 2 मिनट छ, 8:05मा इन्ड गरिदिन्छु। केही छ भने भन्नु न, सोध्नु।
ल साथीहरू, के आनन्द सरको क्लास कस्तो लाग्यो तपाईँहरूलाई? आफ्नो फिडब्याक दिउँ है।
एकदम राम्रो छ सर क्लास, एकदम सब बुझ्यो।
एकदम राम्रो सर, बुझिरहेछौँ
दामी छ नि?
राम्रो सर, एकदम
हामीले भन्ने भन्दा धेरै।
ल ठिक छ। अब उहाँलाई पनि नाइट ड्युटी छ उहाँको कि ड्युटी जानुपर्ने छ होइन। हामी अब हामीलाई थाहा छ साथीहरू कसरी हामी टाइम म्यानेज गर्दैछौँ योपालि नोट बनाउनुको साथसाथै होइन।
सर यो पिडिएफ हाम्रो ग्रुपमा राखिदिनु होला नि सर।
पिडिएफ जान्छ यो तपाईँको इएनटी 4 दिनमा सक्नेछ होइन। 4 दिनमा एट अलमोस्ट 3 दिनमा सकिन्छ। अनि सकेपछि नोट पाउनुहुन्छ तपाईँहरू, टेन्सन नलिनु होला नोटको। र ओप्थाल्मोलोजी हाम्रो होइन दुई क्लास भयो ओप्थाल्मोलोजीको, हिजो र आज बिहान पनि भयो, भोलि पनि हाम्रो ओप्थाल्मोलोजीको क्लास बिहानै हुन्छ र भोलि ओप्थाल्मोलोजी सकिन्छ है। क्लियर? र सक्ने बित्तिकै तपाईँले नोट पाउनुहुन्छ।
बिहान कति बजे हुन्छ सर?
तबसम्म बिहान 7देखि होइन, 7:30देखि गरौँ न, 7:30देखि 9 बजीसम्म हुन्छ है।
हुन्छ सर, हुन्छ।
अनि क्लास सक्ने बित्तिकै नोट ग्रुपमा जान्छ त्यताबाट।
हुन्छ सर, हुन्छ।
तर अहिले सकेको छैन हाम्रो होइन, जुन हाम्रो टपिक हुन्छ त्यो टपिक सक्ने बित्तिकै नोट जान्छ। यानि कि 3 दिनमा 4 दिनमा हाम्रो ओप्थाल्मोलोजीको थियो, 3 दिनमा सकिन्छौँ हामी भोलि है। त्यसै गरी हाम्रो अब इएनटी पनि 4 दिन लगाएर हामी यसो हाम्रो सेड्युल छ होइन।
4 दिन लाग्छ।
अब 3 दिनमा सक्यो भने झन् राम्रो है, 3 दिनमा सकिन्छ होला जस्तो लागिरहेछ मलाई। त्यसै गरी साथीहरू के गर्नु होला तपाईँहरू टाइम होइन, हामी कसरी टाइम म्यानेज गरेछौँ अहिले बहुत गाह्रो छ कि हामीलाई आफ्नो ड्युटीमा हुँदा हुँदै काम गर्नु परिरहेछ, अहिले टाइपिङ गर्नु परिरहेछ सबै नोटहरू होइन। अनि अर्को कुरा के छ भने हाम्रो अब आज पवन सर अलि पालिकातिर हुनुहुन्छ वार्षिक समीक्षामा, त्यहीँ भएर उहाँ हेल्थ म्यानेजमेन्ट क्लास लिन आज सक्नु भएन। ठिकै छ, केही छैन, भोलि बेलुका अलि 2 पिरियड जति लिनुहुन्छ, 2 घन्टा जति लिनुहुन्छ मजाले। तब भोलि बिहान मेरो ओप्थाल्मोलोजी क्लास छैन, भोलि बिहान 7:30देखि जोइन हुनु होला साथीहरू, किनकि अहिले नै टाइम छ, अहिले नै बेला छ है साथीहरू। एक्जाम टाउकोमा छ, रिभाइज गर्नु पर्यो के मजाले, अहिले रिभाइज गर्नु पर्यो, पढ्नु पर्यो होइन।
एकैछिन अरुण सर, एकछिन।
सर बिहान क्लास बेलुका गराउनु त्यो भनेर होइन एक्सक्युज नदिनु होला, क्लियर? किनकि अहिले टाइम छ, अहिले पढ्नु पर्यो है साथीहरू। ल हामीले अब कुनै साथीहरू भन्नुहुन्छ मर्निङमा हाम्रो मर्निङमा कुन सब्जेक्ट हुन्छ सर?
हजुर सर।
मर्निङमा हाम्रो ओप्थाल्मोलोजी हुन्छ है, I clear? र तपाईँहरू भन्नुहुन्छ कुनै बेला फास्ट गर्नु सर, अनि बढी फास्ट गरेर पनि काम छैन नि, ठिक्कको ठिक्कको हिसाबमा पढ्नु पर्यो नि, किनकि हामीले
सर।
के यो क्लास स्लो थियो र क्लास स्लो भयो?
के गर्नु। हजुर हजुर विकासजी।
क्लास स्लो लाग्यो।
ठिक छ सर, क्लास धेरै फास्ट पनि छैन, स्लो पनि छैन, ठिक छ सर।
ठिक छ, मिडियम खाले छ कि सब स्टुडेन्टलाई बुझ्ने गरी
ठिक छ सर, ठिक
म
सब स्टुडेन्टले
छ।
भन्दै थिएँ सर कि मलाई रुटिन पाएन, अलि रुटिन ग्रुपमै नै पठाइदिनुहुन्छ?
हेर्नु पर्यो नि। ग्रुपमै हाम्रो रुटिन छ, ग्रुपमै रुटिन जान्छ, don't worry.
रुटिन पठाएकै छ कि।
तपाईँ पछि जोइन हुनुभएको होला ग्रुपमा, त्यही भएर रुटिन देखिएन कि, फेरि हामी पठाइदिन्छौँ ग्रुपमा, टेन्सन नलिनु।
फेरि पनि एकचोटि अहिले पठाइदिन्छु।
ल आजको क्लास यति नै हुन्छ है।
अच्छा। सुन्नु न, मैले सर त्यो मैले पछि जोइन गरेको छु, अनि त्यसै भएर मसित रुटिन छैन।
हुन्छ। ओ बाबा विकासजी, भन्दैछु त हामी पठाइदिइरहेछौँ, पछि जोइन गर्ने साथीलाई पाउँदैन होइन, देख्न सक्नुहुन्न, हेर्नु अब
हस्, हुन्छ सर।
आइसक्यो रुटिन ग्रुपमा आइसक्यो।
गयो। ल सेभ गरेर राख्नु होला मजाले होइन, र टाइममा टक्क जोइन हुनु होला।
ल अहिले रुटिन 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 एउटा गयो ग्रुपमा।
आइसक्यो सर रुटिन दुई तिनवटा।
पठाए ग्रुपमा हेर्नु।
ल डेट वाइज हाम्रो
पठाइसक्यो।
हुन्छ सर।
गते वाइज त्यही अनुसार आफूलाई पनि प्रिपेयर तपाईँहरू गर्नु होला है।
ल हस् सर, हस् सर, हुन्छ हुन्छ।
ल।
तपाईँहरू पढेर आउनु कि पढेर आउनुहुन्छ भने क्रस क्वेसन गर्नुहुन्छ। मसँग कसैले आज क्रस क्वेसनै गरेको छैन। ठिक छ।
सर भोलि गरौँला अब क्वेसन।
क्वेसन भोलि गर्नु होला कि यो टपिक सम्बन्धी अब फेरि त हुन्छ, त्यसमा फेरि क्वेसन गर्नु होला। क्वेसन जति धेरै पढ्नुहुन्छ तपाईँहरू, क्रस क्वेसन तपाईँहरूको दिमागमा आइराखेको छ, यसको मतलब बुझिराख्नु भएको छ कि, अनि हामीलाई पनि लाग्छ कि हो ल अब केही प्रतिफल निस्किराखेको छ भन्ने है।
हस् सर, हुन्छ सर।
ल त।
हजुर सर।
ल गुड नाइट।